हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ एचएल रुममा। अनि आज चाहिँ हाम्रो जुलोजीको डेली टेस्टको चाहिँ टेस्ट 1 छ, क्वाड सेसन चलिरहेछ। अघि चाहिँ हामी चाहिँ बोटनीको चाहिँ क्लियर गरेर गयौँ। बोटनीको म चाहिँ अलिकति हतारमा थिएँ। अनि यो चाहिँ जुलोजीको छ, यसलाई चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ गर्नेछौँ डिटेलमा। ओके, अनि नयाँ स्टुडेन्टहरू पनि अब चाहिँ हेर्नुहुन्छ भने, नयाँ स्टुडेन्ट युट्युबबाट लाइभ हेरिराख्नु भएछ भने नयाँ स्टुडेन्टहरूलाई जसले चाहिँ मिड वारियर चाहिँ ब्याच चाहिँ जोइन गर्नुभएको छैन भने उनीहरू हाम्रो चाहिँ मिड वारियर ब्याच चाहिँ जोइन गर्न सक्नुहुन्छ। मिड वारियर ब्याच 2083 को लागि हो। बेस्ट एफोर्डेबल फीमा राम्रो चाहिँ फिचर भएको ब्याच चाहिँ मिड वारियर ब्याच हो। अनि यसमा चाहिँ हाम्रो चाहिँ फी बढी पनि छैन, 2000 मात्र फी रहेको छ। 3 मन्थ्स कोर्स थियो, 3 मन्थको चाहिँ कोर्स हुन्छ। र अहिले पनि चाहिँ 30-32वटा चाहिँ सिट खाली छ, 30-32वटा सिट खाली छ। सो नयाँ स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ नयाँ स्टुडेन्टहरू चाहिँ छिटोभन्दा छिटो गरेर जोइन गर्नु होला। अहिले चाहिँ 50% अफमा चाहिँ चलिरहेछ। जेनरली हाम्रो मेडिकलको, सीको, अब अफलाइन इन्स्टिट्युट चाहिँ कुरा गऱ्यौँ भने अफलाइनमा चाहिँ 20,000, 25,000, 30,000 जति फी हुन्छ। बट अनलाइनको चाहिँ तिर चाहिँ हेर्दाखेरि 4,000, 5,000, 6,000 डिफ्रेन्ट डिफ्रेन्ट इन्स्टिट्युटहरूमा अनलाइनमा चाहिँ भइरहेको छ। त्यही अनुसारले चाहिँ हामी चाहिँ 50% अफमा चाहिँ हालेर 2000मा चाहिँ तिमीहरूलाई मिड वारियर ब्याच चाहिँ दिइरहेको छौँ। यो ब्याचमा तिमीहरूले चाहिँ फुल सी सिलेबस चाहिँ कभर गर्नेछौँ। त्यसपछि क्वाड स्पेसल सेसन भइहाल्यो। जस्तै अब आज चाहिँ 10 डेज एनालाइसिस, 10 डेजको चाहिँ एनालाइसिस सेसन चलिरहेछ, जस्तै चाहिँ क्वाड सेसन भइहाल्यो। त्यसपछि डेली मक टेस्ट चाहिँ हुन्छ नि हाम्रो वेबसाइटबाट। अनि प्रत्येक चाहिँ तिमीहरूले चाहिँ जति पनि मक टेस्ट दिइरहेको छौ सबैको चाहिँ सल्युसन पनि आइरहेको छ, अनि 3D मोडलहरू पनि आइरहेको छ, बुझ्यौ? अब जसले चाहिँ जोइन गर्नुभएछ भने उनीहरूलाई धेरै धेरै धन्यवाद। र जसले चाहिँ जोइन गर्नुभएको छैन भने उनीहरू के गर्नु, छिटोभन्दा छिटो के गर्नु, जोइन गर्ने प्रयास गर्नु, बुझ्नुभयो? अनि जोइन गर्नलाई चाहिँ कहीँ अरू जानु पर्दैन, हाम्रो चाहिँ वेबसाइटमा जानु, hlroom.com मा, त्यहीँ चाहिँ हजुरबाट चाहिँ जोइन गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ नम्बर टिपिदिरहेको छु, नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला। हाम्रो चाहिँ नम्बर रहेको छ, वाट्सएप नम्बर म यहाँ लेखिदिरहेको छु, +977, एकछिन ल, यहाँ चाहिँ म नम्बर पनि एकछिन टिपिदिएँ। हेर त, हाम्रो चाहिँ नम्बर चाहिँ +977 970 3869612 मा चाहिँ कन्ट्याक्ट गर। वाट्सएप चाहिँ नम्बर चाहिँ हो, यसमा चाहिँ कन्ट्याक्ट गरेर तिमीहरू चाहिँ यहाँबाट चाहिँ कोर्स चाहिँ जोइन गर्न सक्छौ। अनि तल मैले डिस्क्रिप्सनमा पनि चाहिँ तल चाहिँ लिङ्क हालिदिएको छु, तिमीहरू गएर चेक गर। तल चाहिँ डिस्क्रिप्सनमा पनि लिङ्क हालिदिएको छु, अनि कमेन्टमा पनि पिन गरिदिन्छु कोर्स जोइन गर्ने लिङ्क। सँगसँगै हाम्रो चाहिँ यो टेस्ट भइरहेछ, यो टेस्टको पनि चाहिँ लिङ्क मैले हालिदिएछु। अस्ति चाहिँ हिजो चाहिँ हामी चाहिँ बोटनीको गरेको थियौँ, यहाँ चाहिँ बोटनीको छ। अनि आज चाहिँ हामी जुलोजी चाहिँ गर्नेछौँ। हिजो अघि चाहिँ हामी चाहिँ बोटनी गरेको थियौँ, अहिले चाहिँ हामी जुलोजी चाहिँ गर्नेछौँ। जुलोजीको डेली टेस्ट 1। सो अब चाहिँ हामी चाहिँ अघि बढौँ, बढी चाहिँ टाइम वेस्ट नगरिकन। ओके, ल, जसले चाहिँ जोइन गर्नुभएको छ उनीहरूलाई धेरै धेरै धन्यवाद। र जसले चाहिँ जोइन गर्नुभएको छैन भने उनीहरू के गर्नु, यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ। अब हामी चाहिँ कामतर्फ जाउँ, इम्पोर्टेन्ट टपिकमा। ल, हाम्रो चाहिँ यो तिमीहरूको यो क्विज चाहिँ तिमीहरूलाई एउटा चाहिँ सिम्पली म कुरा भनिदिन्छु। अब यहाँ चाहिँ हाम्रो क्विज चाहिँ टाइम वाइज चल्छ, लाइक 15 मिनट चाहिँ, सरी 15 सेकेन्ड तिमीहरूलाई टाइम दिन्छु म, कमेन्टमा तिमीहरू एन्सर भन्ने। यदि त्यसमा चाहिँ तिमीहरू सकेनौ भने म चाहिँ डाइरेक्टली म आफै यहाँ रिभिल गरेर चाहिँ एन्सर भनिदिन्छु। र बुझ्यौ? ल, त्यसो भए चाहिँ हामी स्टार्ट गरौँ आजको। ल, जुलोजी टेस्ट 1 को चाहिँ फर्स्ट क्वेसन चाहिँ हामीले सोधेको छ क्वेसन नम्बर 1 मा। क्वेसन नम्बर 1 मा हामीलाई के सोधेको छ? The existence of the similar bone structure in the forelimb of humans, whales and bat is the example of what? हाम्रो जुन फोरलिम्बमा चाहिँ हातमा खुट्टामा जुन चाहिँ बोन छ, त्यो बोनको चाहिँ सिमिलर स्ट्रक्चर ह्युमनमा पनि, व्हेल माछामा पनि अनि ब्याटमा पनि के छ, सिमिलर स्ट्रक्चर छ। त्यसलाई चाहिँ के भनिन्छ? Analogous structure, homologous structure, vestigial structure वा कन्भर्जेन्ट इभोल्युसन। ल, यसको टाइम स्टार्ट भयो नाउ. तिमीहरू चाहिँ कमेन्टमा यसको एन्सर गर्दै गर। ल, अहिले चाहिँ स्टुडेन्टहरू पनि धेरै छैन, 4-5 जना चाहिँ मात्र एन्सर दिनुभइरहेछ। B B B B. ल, सबैजनाले चाहिँ एउटै एन्सर दिनुभएछ, ठिकै छ। यसको एन्सर के हुन्छ? Correct answer Option number B, homologous structure. अब चाहिँ यसको कुरा बुझ्ने हो भने मानिसको हात, ह्युमन ह्यान्ड, त्यसपछि अर्को चाहिँ के भयो, अनि चमेरोको पखेटा, ब्याटको पखेटा, अनि अर्को चाहिँ हाम्रो के छ तिम्रो चाहिँ व्हेलको के व्हेलको चाहिँ हड्डीको साइडको चाहिँ फिन हुन्छ, त्यसको चाहिँ संरचना के हो, सबै चाहिँ सेम हो। यो सबै के हो, सिमिलर स्ट्रक्चर हो। अब जस्तै यसमा चाहिँ एउटा चाहिँ सिमिलर स्ट्रक्चरको रूपमा भन्दाखेरि यहाँ के हुन्छ, इन सबैमा के हुन्छ, एउटा ह्युमरस, दुईवटा रेडियस र अल्ना, त्यसरी गरेर चाहिँ यो सिमिलर स्ट्रक्चर हो। सिमिलर स्ट्रक्चर हुनु नै के हो, होमोलोगस स्ट्रक्चर हो। अनि यो सिमिलर स्ट्रक्चर, अब होमोलोगस कुरा गर्ने बित्तिकै होमो भन्ने बित्तिकै चाहिँ के आउँछ, होमो भन्ने बित्तिकै के छ, अब होम यानि कि पहिलादेखि नै आएको, यानि कि यो यी जति पनि चाहिँ होमोलोगस स्ट्रक्चरहरू हुन्छ, यी के हुन्छ, यी चाहिँ एउटै पुर्खाबाट आएको हुन्, तर के हुन्छ, फरक कामको लागि चाहिँ परिवर्तन भएको हुन्छ। जस्तै वेलको लागि, वेलमा चाहिँ तिमीलाई चाहिँ तर्नको लागि भइहाल्यो, त्यस्तै ब्याटमा चाहिँ तिमीलाई उड्नको लागि भइहाल्यो, ह्युमनमा चाहिँ के छ, डिफ्रेन्ट डिफ्रेन्ट वर्किङ पर्पजको लागि छ। सो आउने भनेको के हो, सेम चाहिँ यहाँबाट सेम चाहिँ पुर्खाबाट आउने हो, तर बादमा गएर के हुन्छ, त्यसको चाहिँ काम चाहिँ डिफ्रेन्ट रूपमा चाहिँ गर्न थाल्छ, आफ्नो चाहिँ इन्भाइरोमेन्ट अनुसार के गर्छ, परिवर्तन गरिहाल्छ, बुझ्यौ? त्यही हो होमोलोगस स्ट्रक्चर। अब भेस्टिजियल स्ट्रक्चरको चाहिँ कुरा छ भने भेस्टिजियल भनेको चाहिँ तिम्रो जुन चाहिँ बडीमा तिम्रो चाहिँ काम लायक छैन, अनि एनालोगस भनेको चाहिँ तिम्रो डिफ्रेन्ट बादमा आएर चाहिँ निस्केको छ, त्यसलाई भन्छ हामी एनालोगस। अनि भेस्टिजियल भनेको चाहिँ तिम्रो जुन चाहिँ बडीमा काम लायक छैन, बुझ्यौ? जस्तै हामी चाहिँ बडीमा एपेन्डिक्स हुन्छ, तिथ हुन्छ, यिनीहरू के भेस्टिजियल स्ट्रक्चर। ल अब चाहिँ क्वेसन नम्बर चाहिँ 2 मा हेर त, यो क्वेसन नम्बर 1 मा, क्वेसन नम्बर 2 को हेर। क्वेसन 2 मा के भन्नु छ, why is bile important in the digestion? Bile जसलाई चाहिँ हामी हाम्रो मैथिलीतिर चाहिँ अनि नेपालीमा पनि यसलाई चाहिँ पित्त भन्छ। त्यो पित्त चाहिँ डाइजेसनमा चाहिँ कसरी चाहिँ हेल्प गर्छ? Why is bile important to the digestion? डाइजेसनमा कसरी हेल्प गर्छ? त्यसले चाहिँ फ्याटलाई चाहिँ इम्प्लिफाई गर्छ कि एक्टिभेट इन्जाइम गर्छ कि न्युट्रलाइज एसिड गर्छ, यसलाई सरी न्युट्रलाइज गर्छ एसिडलाई कि अल अफ this. यसले चाहिँ बाइलको काम के हो, फ्याटलाई पनि के गर्छ, इम्प्लिफाई गर्छ। ल यसको पनि टाइम स्टार्ट भएछ तिमीहरूलाई, म बढी टाइम यसको चाहिँ 5 सेकेन्ड मात्रै दिन्छु, 4-5 सेकेन्ड चाहिँ दिन्छु, तिमीहरू चाहिँ कमेन्टमा एन्सर गरिदियो। अप्सन नम्बर एडी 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 आइरहेछ खालि, एडी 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 डिडिडी। ल यसको चाहिँ ठिकै मिलाउनु पर्छ सबैजनाले। यसको एन्सर के हुन्छ, अहिले पनि आउँदैछ डिडी। ल यसको ठिकै एन्सर छ अप्सन नम्बर के हुन्छ, डी हुन्छ, अल अफ the above. बाइलको चाहिँ कुरा गर्नु भने बाइलले गर्छ हाम्रो चाहिँ जुन हाम्रो चाहिँ ठुलो बोसो हुन्छ नि, बोसो चाहिँ फ्याटहरू, त्यसलाई गर्छ सानो चाहिँ ठुलो चाहिँ फ्याटहरू हुन्छ नि, त्यसलाई गर्छ सानो थोपामा परिवर्तन गर्छ, यानि कि त्यसलाई गर्छ, त्यसलाई चाहिँ तोडेर गर्छ, सानो सानो थोपा गर्छ, निकाल्ने गर्छ। यो चाहिँ के हो तिमीलाई बिग फ्याट अनि के हो स्मल ड्रप वाइज, बुझ्यौ? के गर्छ यसले चाहिँ ठुलोले गर्छ सानोमा, यसलाई के भन्छ इम्प्लिफाइज फ्याट, इम्प्लिफाइङ के भन्छ, इम्प्लिफाइङ फ्याट भन्छ, बुझ्यौ? सरी इम्प्लिफाई इमल्सिफाई फ्याट। अर्को भनेको चाहिँ के हो हाम्रो एक्टिभेट इन्जाइम। अब एक्टिभेट इन्जाइमको चाहिँ कुरा गर्न भने यसले गर्छ लाइपेज इन्जाइमलाई के गर्छ, सक्रिय गर्ने काम गर्छ। लाइपेज इन्जाइमले गर्छ सक्रिय बनाउने काम गर्छ। सो यसले चाहिँ एक्टिभेट इन्जाइम गर्ने पनि काम गर्छ, यसले एक्टिभेट इन्जाइमको रूपमा पनि काम गर्छ। अनि अर्को भनेको न्युट्रलाइज एसिड। न्युट्रलाइज एसिडको चाहिँ कुरा गर्न भने अब हामी चाहिँ जति पनि चाहिँ खाने कुराहरू खान्छौँ त्यसलाई गर्छ यसले न्युट्रलाइज गर्ने काम गर्छ। सो यसको करेक्ट एन्सर के भयो, यो तिनवटा चाहिँ यसको चाहिँ करेक्ट एन्सर नै हो। इम्प्लिफाई गर्छ फर्स्ट कुरा तिमीलाई फ्याटलाई इम्प्लिफाई गर्ने, अर्को भनेको चाहिँ तिमीलाई भइहाल्यो एक्टिभेट इन्जाइम। इन्जाइममा चाहिँ कुरा गर्नु तिमीलाई कुन इन्जाइम भइहाल्यो, लाइपेज इन्जाइम भइहाल्यो। त्यसपछि तिमीलाई चाहिँ अर्को के छ, हाम्रो चाहिँ फुडलाई के गर्छ, फुडलाई चाहिँ पचाउनलाई के गर्छ, यसलाई चाहिँ न्युट्रलाइज एसिड गर्छ, के गर्छ न्युट्रलाइजेस एसिड।
कुरा क्लियर भयो? ल, क्वेसन नम्बर थ्रीमा हेर त। क्वेसन नम्बर थ्रीमा तिमीलाई सोधेको क्वेसन छ, 2081मा चाहिँ सोधेको क्वेसन हो, 2081 सालमा चाहिँ सोधेको क्वेसन हो। क्वेसनमा के सोधेको छ हेर त। Echinodermata are brainless, heartless and headless. Echinodermata के हुन्छ? न त ब्रेन हुन्छ, न त हर्ट हुन्छ, न त हेडलेस हुन्छ। Yet from evolutionary point of view they have been placed on the top of the invertebrate because they भर्टिब्रेटमा चाहिँ यसलाई चाहिँ, सरी, इन्भर्टिब्रेटमा चाहिँ यसलाई राखेको छ टपमा नै, त्यसमा चाहिँ न त ब्रेन हुन्छ, न त हर्ट हुन्छ, न त हेडलेस हुन्छ। त्यही पनि यसलाई सुरु सुरु चाहिँ पोइन्ट अनुसारले के गर्यो, यसलाई चाहिँ इन्भर्टिब्रेटमा चाहिँ राख्ने गर्यो। यसको चाहिँ रिजन के छ? अब इकिनोडर्माटा चाहिँ एउटा इक्जाम्पल लियो भने चाहिँ हामीले यसलाई स्टार फिस हुन्छ नि, त्यसलाई हामी के भन्छौँ, यसको चाहिँ भित्र लिन्छौँ। के गर्छ यसलाई हामी स्टार फिसको यसको चाहिँ इक्जाम्पल हो, त्यसलाई हामी तारा माछा भन्छौँ नि। अब यसको चाहिँ तिमीले शरीर हेर्छौ भने, शरीर हेऱ्यो भने तिमीलाई के हुन्छ यसमा? स्टार फिसको चाहिँ तिम्रो शरीर हेऱ्यो भने यहाँ यसको चाहिँ शरीर हेऱ्यो भने तिमीलाई के हुन्छ, यसमा चाहिँ एउटा सिलम हुन्छ, यिनीहरूको शारीरिक गुहाहरू हुन्छ, सेलम। अनि अर्को के हुन्छ तिमीलाई आन्द्राको थैलीहरू यसभित्र हुन्छ के एट्याच भएको, त्यो के हो तिमीलाई इन्ट्रोसेल चाहिँ इन्ट्रोसेलबाट बन्छ, बुझ्यो, त्यो सेलमहरू चाहिँ हुन्छ। अनि अर्को चाहिँ कुरा यसको हेर्नु भने इकिनोडर्माको चाहिँ के हुन्छ, फर्स्ट कुरा त्यो भइहाल्यो। अनि अर्को कुरा के भइहाल्यो, यसको चाहिँ जुन लक्षणक्रम हुन्छ, हेबिटेट हुन्छ, त्यो के हुन्छ तिमीलाई कोडाटासँग के गर्छ, मिल्ने गर्छ, कोडाटासँग के गर्छ, मिल्छ। त्यसैले यसलाई के गर्यो, इन्टरसिलोमेट चाहिँ पनि भन्छ। यसलाई चाहिँ यही कारणले के भन्छ, यसलाई इन्टरसिलोमेट चाहिँ भन्छ। कुरा बुझ्यौ, इन्टरसिलोमेट भन्छ। अनि यही कारणको चाहिँ विकास सिलम हो, सिलममा चाहिँ के छ तिमीलाई इन्टरसेल्सहरू छ, इन्टरसेलहरू छ, यो चाहिँ सिलम हो, सिलम हो। अनि यहीको भित्रमा के हुन्छ तिमीलाई इन्ट्रोसिलोमेट, इन्ट्रोसेल हुन्छ, त्यहाँबाट के हुन्छ तिमीलाई इन्ट्रोसिलोमेट चाहिँ भित्रमा पर्छ। कोडाटाको के हुन्छ इन्ट्रोसिलोमेटमा भित्रमा पर्छ। सो यही कारण हो यसलाई चाहिँ विकासक्रमदेखि नै, इभोल्युसनरी पोइन्टदेखि नै यसलाई के गर्यो, इन्भर्टिब्रेटमा चाहिँ राख्ने काम गर्यो। कुरा बुझ्यौ? ए यति कुरा चाहिँ बुझेपछि अब यहाँ हेर्दा अप्सन अलिकति पढिहालौँ। अप्सन नम्बर एमा के भनेको छ, तबसम्म एन्सर नै आइसकेको छ सबैजनाले। ल इन्टरसेलमेन्ट भन्दाखेरि तिमीहरू एन्सर भनिदियो। ल अप्सन नम्बर सी के हो करेक्ट एन्सर हो। ल त्यो पनि यसको एकपल्ट अप्सन हेरिहाल। अप्सनमा के छ, have a great power of regeneration होइन, have exclusive marine habitat, are echinodermata and are ammonotelic. यसको चाहिँ अब कुरा गर्ने हो भने यहाँ चाहिँ हामीलाई के को विषयमा सोध्यो, चाहिँ विकासक्रम यानि कि इभोल्युसनरी पोइन्टदेखि नै लिएर यसलाई चाहिँ इन्भर्टिब्रेटमा किन राख्यो त्यो अनुसारले हामीलाई सोधेको छ। त्यही अनुसारले के हामीले मिलाएर एन्सर दिनु पर्यो, त्यही अनुसारले यसको चाहिँ एन्सर आउँछ, बुझ्यौ, आर इन्ट्रोसिलोमेट। ल क्वेसनमा चाहिँ फोरमा आउँछ त। एकछिन। इन्टेरोसिलोमेट। ल अनि अर्को हेर्दा क्वेसन चाहिँ फोरमा। ल क्वेसन फोरको चाहिँ एन्सर भन्दा तिमीहरू आफै। क्वेसन के छ सोधेको क्वेसन फोरमा, which hormone is essential for the maintenance of the endometrium during pregnancy? यो तलमध्ये चाहिँ चारवटा हर्मोनको नाम दिएछ, इस्ट्रोजेन, एलएच, एफएसएच अनि प्रोजेस्टेरोन। यो मध्ये कुन चाहिँ हामीलाई which hormone is essential for the maintenance of the endometrium during pregnancy? इन्डोमेट्रियमको चाहिँ मेन्टेनेन्सको लागि चाहिँ कुन युज हुन्छ प्रेग्नेन्सीको टाइममा? इस्ट्रोजेन, एलएसएच, एफएसएच वा प्रोजेस्टेरोन? अभियसली के हुन्छ, प्रोजेस्टेरोन नै हुन्छ। प्रेग्नेन्सीको बेला चाहिँ कुरा के हुन्छ यसको प्रोजेस्टेरोनले के गर्छ, यसलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ, बुझ्यौ? यो करेक्ट एन्सर के हुन्छ? अप्सन नम्बर डी, तिमीहरूलाई अघि नै भन्दैछु, अप्सन नम्बर डी के हो करेक्ट एन्सर हो। अब गर्भधारणको चाहिँ गर्भधारणपछि के हुन्छ तिम्रो चाहिँ कर्पस ल्युटियमले जुन अन्डाशय हुन्छ त्यो अन्डाशय चाहिँ के हुन्छ, कर्पस ल्युटियमले के गर्छ, प्रोजेस्टेरोन बनाउने काम गर्छ। अनि त्यहीबाट के हुन्छ, त्यसले चाहिँ मेन्टेनेन्स काम गर्छ। अब प्रोजेस्टेरोनले चाहिँ के गर्छ, पाठेघरको चाहिँ भित्रको जुन तह हुन्छ नि, पाठेघरको चाहिँ भित्रको तह जसलाई चाहिँ हामी इन्डोमेट्रियम अघि सरी इन्डोमेट्रियम भन्छौँ। इन्डोमेट्रियम जुन यो इनर पार्ट हुन्छ नि त्यसलाई इन्डोमेट्रियम भन्छौँ। त्यो इन्डोमेट्रियमले के गर्छ, बाक्लो राख्न के गर्छ, मद्दत गर्छ, ताकि जुन चाहिँ ओभल छ भित्रमा, जुन भ्रूण छ, इम्ब्रायो छ, यो भित्रको जुन इम्ब्रायो छ नि, त्यो इम्ब्रायो, सरी, इम्ब्रायोलाई के गर्छ? तिमीलाई चाहिँ पोषण मिलोस्, त्यसको लागि के गर्छ? प्रोजेस्टेरोनले चाहिँ पाठेघरको भित्रको चाहिँ इन्डोमेट्रियममा के गर्छ? बाक्लो राख्छ। बाक्लो राखेपछि के हुन्छ? त्यहाँको चाहिँ इम्ब्रायो के हुन्छ? इम्ब्रायोलाई चाहिँ पोषण मिल्नलाई हेल्प गर्छ। अब इस्ट्रोजनको कुरा गरौँ। इस्ट्रोजन के हो? तिमीलाई अलि थाहा नै छ। इस्ट्रोजनले के गर्छ? तिमीलाई प्रोजेस्टेरोन चाहिँ बनाउन चाहिँ कायम गर्न के गर्छ? मद्दत गर्दछ। इस्ट्रोजनको कुरा भइहाल्यो। क्लियर छ? सो प्रोजेस्टेरोनले के गर्छ? तिमीलाई चाहिँ प्रेग्नेन्सीमा चाहिँ मेन्टेनेन्स गर्नको लागि हेल्प गर्छ इन्डोमेट्रियमलाई। इन्डोमेट्रियम जुन यो पार्ट हुन्छ, त्यसले के गर्छ? मेन्टेन गर्ने काम गर्छ। अब इन्डोमेट्रियम चाहिँ मेन्टेन गर्यो भने, बाक्लो राख्यो भने त्यहाँबाट के हुन्छ? तिमीलाई इम्ब्रायो के हुन्छ? पोषणयुक्त हुन्छ। कुरा क्लियर छ? ल, अर्को क्वेसन चाहिँ फाइभमा। ल, फाइभको चाहिँ क्वेसन भन्नुपर्ने पर्दैन। फाइभको चाहिँ हेर त, फाइभको चाहिँ क्वेसन के छ? The process of the child birth is called. Child बर्थको चाहिँ प्रोसेसलाई के भनिन्छ? ग्यास्ट्रेसन, ल्याक्टेसन, पार्चुरेसन र इम्प्लान्टेसन। के भन्छ? ल, यसको चाहिँ हेर्ने बित्तिकै तिमीहरूलाई भन्नु पऱ्यो। अलिकति सोच, त्यसपछि भन तिमीहरू। तबसम्म चाहिँ पिडिएफमा लेखिदिरहेको छु। क्वेसन चाहिँ फाइभको एन्सर गर्दै कमेन्टमा। क्वेसन फाइभको। ल भन्दा यसको चाहिँ एन्सर के आएछ क्वेसन नम्बर चाहिँ फाइभमा? The process of the child birth is called. अरे पागलहरू, option number A, option number B, sorry, option number C, option number AC, AC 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 आइरहेछ। ल ठिकै छ, अप्सन नम्बर चाहिँ सी नै यो करेक्ट एन्सर हो, पार्चुरेसन भन्छ। अब चाहिँ क्वेसन नम्बर चाहिँ फाइभको लेकिन के भन्छ? पार्चुरेसनमा चाहिँ भन्छ, चाइल्ड बर्थको चाहिँ प्रोसेसलाई के भन्छ? पार्चुरेसन। अब गेस्टेसनको चाहिँ कुरा गर्ने हो भने, गेस्टेसनको चाहिँ कुरा गर्ने हो भने गेस्टेसन केलाई भन्छ? गर्भ अवधिलाई के भन्छ? एकछिन। जुन चाहिँ इनिसियल फेज हुन्छ गर्भ अवधि, त्यसलाई के भन्छ? गर्भ अवधिलाई चाहिँ गेस्टेसन भन्छ। अनि अर्को तिमीलाई के छ अप्सन नम्बर चाहिँ बीमा? ल्याक्टेसन। अब ल्याक्टेसन भन्नु तिमीलाई थाहा नै छ अलरेडी। के हो ल्याक्टेसन भनेको? ल्याक्टेसन भनेको के? कमेन्टमा चाहिँ छिटो भन त। ल्याक्टेसन भनेको के हो? के हो? दुध उत्पन्न हुने, ल्याक्ट आउने बित्तिकै दुध उत्पन्न हुने अवधि। त्यसपछि पार्चुरेसन। पार्चुरेसन कुरा गर्ने भने के हो? यसमा चाहिँ के छ? बच्चा जन्माउने प्रक्रिया, जसलाई हामी चाहिँ प्रसव भन्छौँ कि। ल्याक्टेसन तिमीलाई के भयो? त्यसपछि अर्को के छ तिमीलाई? पार्चुरेसन। एकछिन। पार्चुरेसन तिमीलाई के भइहाल्यो? जसलाई चाहिँ बच्चा जन्माउने प्रक्रिया, त्यसलाई हामी प्रसव पनि भन्छौँ। यो फेजलाई के भन्छ? प्रसव भन्छौँ। त्यसलाई के भन्छौँ? प्रसव भन्छौँ। अनि यही के हो? बच्चा जन्माउने चाहिँ प्रक्रिया, यहीको बच्चा जन्माउने प्रक्रिया हो। यसलाई चाहिँ तिमीहरू नोट गरिहाल्ने। अनि अर्को चाहिँ हाम्रो लास्टमा के छ? इम्प्लान्टेसन। इम्प्लान्टेसनको कुरा मलाई भन्नु पर्दैन जस्तो लाग्छ। इम्प्लान्टेसनमा तिमीलाई के हो? इम्प्लान्टेसन भनेको के हो? भ्रूण चाहिँ पाठेघरमा चाहिँ के हो? टाँसिनुलाई के भन्छ? जुन इम्ब्रायो हुन्छ, इम्ब्रायोलाई के गर्छ? पाठेघरमा चाहिँ हाल्नुले के भन्छ? त्यसलाई के भन्छ? हामी इम्प्लान्टेसन भन्छौँ। बुझ्यौ? डेभलप्ड इम्ब्रायोलाई के गर्ने? Embryo placement. ल, अर्को यसको भयो क्वेसन नम्बर चाहिँ फाइभ। क्वेसन नम्बर सिक्समा हेर त। ल, क्वेसन नम्बर सिक्समा के छ? The initial milk produced by the mammary gland is rich in the antibodies and is known as. Mammary ग्ल्यान्डमा चाहिँ सुरु सुरुमा चाहिँ जुन मिल्क प्रड्युस हुन्छ, त्यो चाहिँ के हुन्छ? एन्टिबडिजमा चाहिँ रिच हुन्छ। एन्ड त्यो सुरु सुरुमा प्रड्युस भएको मिल्कलाई के भन्छ? प्लेसेन्टा, कोलोस्ट्रम, एम्नियोटिक फ्लुइड या योल्क? के भन्छ? योल्क, एम्नियोटिक फ्लुइड, यो तिमी हेर्ने बित्तिकै भनिदिनु पऱ्यो यार। यसको प्लासेन्टा, यो तिनवटा चाहिँ त्यस्तै चाहिँ क्वेसन नम्बर सिक्समा हेर त, तिनवटा चाहिँ अप्सन चाहिँ मिल्ने नि खालको छैन। प्लेसेन्टाको चाहिँ कुरै आएन, प्लेसेन्टाको कुरै आएन। त्यसपछि अर्को भन्नु तिमीलाई के छ? एम्नियोटिक एसिडको, एम्नियोटिक फ्लुइडको पनि कुरै आएन। अनि अर्को भन्नु तिमीलाई के छ? योल्कको पनि कुरै आएन। यहाँ भने आउनु भने के हो? कोलोस्ट्रम हो।
कोलोस्ट्रमलाई के भन्छ? सुरुमा आउने दुधलाई के भन्छ? कोलोस्ट्रम भन्छ। जुन बच्चा जन्मेको जुन पहिलो 2-3 दिन आउने चाहिँ पहिलो दुध हुन्छ नि, बच्चा जन्मियो, बच्चा जन्मेपछि 2-3 दिनसम्म चाहिँ दुध आउँछ, त्यसलाई के भन्छ? कोलोस्ट्रम भन्छ। कुरा बुझ्यौ? कोलोस्ट्रम यसलाई म यहाँ पोइन्ट गरिदिरहेको छु। कोलोस्ट्रम भनेको बच्चा जन्मेको चाहिँ 2-3 दिनसम्म चाहिँ पहिलो दुधलाई के भन्छ? के भन्छ हामी? कोलोस्ट्रम भन्छौँ। सुरुको तल चाहिँ सुन येलोइस कलरको हुन्छ नि मिल्क, त्यसलाई के भन्छ? कोलोस्ट्रम भन्छौँ। ल अर्को हेर्दा अब क्वेसन नम्बर चाहिँ 6 7मा, क्वेसन नम्बर 7मा यस्तो क्वेसनहरू चाहिँ हेरेर नि भनिदिनु पऱ्यो। अब चाहिँ प्लेसेन्टाको मिनिङ तिमीहरूलाई थाहा छैन, एम्नियोटिक फ्लुइडको चाहिँ कुरा भइ नै हाल्यो, योको चाहिँ कुरा थाहा छैन। अनि यसमा चाहिँ अननोन अप्सन पनि जस्तो लागेको छ कोलोस्ट्रम, यसो चाहिँ तिमीहरूले हेर्ने बित्तिकै भनिदिनु पऱ्यो। अनि कोलोस्ट्रमको मिनिङ पनि एक प्रकारले चाहिँ तिमीहरूलाई थाहा हुनु चाहिँ आवश्यक हुन्छ, राम्रो हुन्छ। अर्को हेर्दा क्वेसन नम्बर चाहिँ कति छ? 7मा, why does implantation occur in the uterus not elsewhere? Implantation चाहिँ युटेरसमा नै किन गरिन्छ, अरू ठाउँमा चाहिँ किन गरिँदैन? ल यस्तो क्वेसनहरू तिमीहरूलाई हेर्ने बित्तिकै भनिदिनु पऱ्यो। अब अप्सन पढ अनि भन् त। ल कमेन्टमा चाहिँ तिमीहरू एन्सर भन्दै गर। इम्प्लान्टेसन चाहिँ पाठेघरभित्र चाहिँ किन गरिन्छ, किन हुन्छ, त्यो क्वेसन सोधेको छ, अरू ठाउँमा किन हुँदैन? अप्सनमा के दिएछ? अप्सन 1मा के छ? Uterus has specialized lining for embryo attachment. अर्को भनेको छ other organs reject the embryo, uterus produce sperm, uterus prevent mutation. यस्तो क्वेसनहरू म एउटा चाहिँ ट्रिक भन्न चाहन्छु। हेर अब क्वेसन नम्बर 7मा के छ, यस्तो चाहिँ एउटा ट्रिक चाहिँ यहाँ ध्यान दिमागमा राखिहाल। तिमीलाई यस्तो चाहिँ क्वेसन आयो भने नि तिमीहरू नहेरेर पनि चाहिँ एकपल्ट चाहिँ अब टाइम छैन लास्टतिर तिमीहरू चाहिँ यस्तो क्वेसन छाडेछौ, लास्टमा चाहिँ एकपल्ट तिमीहरू के गर्ने, यस्तो क्वेसन छ भने डाइरेक्ट के गर्ने, सबैभन्दा लामो, सबैभन्दा लङ चाहिँ के छ, लङ अप्सन जुन छ, लङ अप्सन जुन हुन्छ नि त्यही के हो करेक्ट हो, त्यही के हो करेक्ट हो, बुझ्यो? सबभन्दा लङ अप्सनको जे छ त्यही के हो करेक्ट हो। किनकि अब चाहिँ त्यो जेनरली अब क्वेसन टाइपरले वा टिचरले नै भनौँ, जेनरली चाहिँ कुनै पनि क्वेसन लेख्यो भने त्यहाँ चाहिँ त्यसले रङ अप्सन चाहिँ त्यसले पनि के गर्छ, ठुलो चाहिँ लेख्न प्रयास गर्दैन कि। अनि यहाँको चाहिँ अब हेर्ने हो भने चाहिँ थर्ड नम्बरको तिमीले युटेरस प्रोड्युस चाहिँ कुरै भएन, सेकेन्ड नम्बरको ओदर अर्गन्स रिजेक्ट इम्ब्रायो त्यो पनि अलिक कुरा छ मिलेको छ, तर बट यो चाहिँ हुँदैन। अनि अर्को हेर्दा अप्सन नम्बर डीमा चाहिँ युटेरस प्रिभेन्ट म्युटेसन, यो तिनीहरू चाहिँ तल कुरा हुने भएन। अप्सन नम्बर के हो यसको? ए हो, बुझ्यौ? ठिक कुरा क्लियर छ? अप्सन नम्बर ए के यसको करेक्ट एन्सर हो। ल सबैजना पनि यही लगाएको छौँ। ल यसको चाहिँ अब रिजन चाहिँ भन्यो भने चाहिँ रिजन त्यही छ, uterus specialized lining in the embryo attachment, जुनमा चाहिँ के भन्छ भित्रको चाहिँ पाठेघरको चाहिँ भित्रको जो भाग हुन्छ नि, पाठेघरको भित्रको भाग जसलाई चाहिँ हामी अघि नै भन्थ्यौँ इन्डोमेट्रियम भन्यौँ, इन्डोमेट्रियम भन्यौँ नि। इन्डोमेट्रियम के हुन्छ? बाक्लो हुन्छ। के हुन्छ? बाक्लो यानि कि मोटो हुन्छ। इन्डोमेट्रियम के हुन्छ? मोटो हुन्छ। इन्डोमेट्रियम मोटो भयो भने त्यहाँ के हुन्छ? रक्तनलीहरू, ब्लड पाइपलाइन्सहरू सबै के हुन्छ त्यहाँ चाहिँ बढी मात्रामा जान्छ, पोषणहरू के हुन्छ बढी मात्रामा जान्छ। सो पाठेभित्रको चाहिँ भित्रको तहमा नि के गर्छ त्यो चाहिँ एट्याचमेन्ट गर्ने गर्छ। कुरा बुझ्यौ? अनि त्यसले युटेरसमा चाहिँ के हुन्छ भ्रूणहरू चाहिँ टाँसिन्छ, पोषण पाउन चाहिँ सहयोग गर्छ। र अन्य अङ्गहरूमा जाँदाखेरि त्यो चाहिँ बनावट छैन, अन्य अङ्गमा त्यसको बनावट हुँदैन। सो अन्य अङ्गमा चाहिँ हाल्दैन, इम्प्लान्टेसन गर्दैन। गर्ने भनेको चाहिँ युटेरसभित्र नै हो, इन्डोमेट्रियम चाहिँ ठाउँमा गर्ने हो। कुरा बुझ्यौ? ल अर्को क्वेसन नम्बर चाहिँ 8मा, क्वेसन नम्बर 7 भयो, क्वेसन नम्बर 8, क्वेसन नम्बर 8। ल क्वेसन नम्बर 8मा हेर्दा के भनेको छ? How does the notochord in Chordata contribute to the locomotion? Notochords, how does the notochord in Chordata contribute to locomotion? नोटोकोडले चाहिँ कोर्डाटामा चाहिँ कसरी लोकोमोसन चाहिँ हेल्प गर्छ, कसरी गर्छ? ल एन्सर भन्ने यसको कमेन्टमा तिमीहरू। कोर्डाटामा चाहिँ नोटोकोडले लोकोमोसनमा कस्तो भूमिका रहेको छ? How does the notochord in Chordata contribute to the locomotion? Option के छ? Provide flexibility. अर्को अप्सन के छ? एक्ट एज स्केलेटन सपोर्ट, यो पनि ठिक छ। अर्को के छ? गाइड न्युरल डेभलपमेन्ट, यो पनि ठिक छ। भने यहाँ के हुनुपर्ने? तिनटै ठिक छ भने अल अफ this हुनुपर्ने हो। अप्सन नम्बर डी के हुन्छ? करेक्ट एन्सर हुन्छ। बुझ्यौ? Notochord in Chordata contribute in the locomotion. अब नोटोकोडको चाहिँ कुरा गर्न भने हेर त, फर्स्ट कुरा के छ? Provide flexibility. नोटोकोडले के गर्छ? फ्लेक्सिबिलिटी दिने काम गर्छ। त्यसपछि अर्को के छ हामीलाई भनेको? Skeleton support, act as skeleton support. अब यसले चाहिँ अस्थायी रूपमा चाहिँ काम गर्ने गर्छ। अस्थायी रूपमा चाहिँ अब काम गरेको पनि गर्छ। यसले स्केलेटन सपोर्टको रूपमा दिइरहेको हुन्छ, अस्थायी चाहिँ स्केलेटन रूपमा। अनि अर्को चाहिँ कुरा के छ भने चाहिँ गाइड्स न्युरल डेभलपमेन्ट, यो कुरा चाहिँ छँदैछ अलरेडी, बुझ्यो? यसले चाहिँ मेरुदण्डको विकासलाई न्युरल डेभलपमेन्ट गर्छ, विकास गर्ने गर्दछ। ल अर्को हेर त, क्वेसन नम्बर चाहिँ 8 को हो। अल अफ एबोभ। क्वेसन नम्बर 8 को, क्वेसन नम्बर 9 को हेर्दा अब क्वेसन 9 मा के सोधेको छ? In high altitude oxygen availability decrease, which physiological changes keep sorry which physiological changes helps keep हुँदैन helps human adapt over time. माथिमा जाँदाखेरि के हुन्छ? अक्सिजनको एभाइलेबिलिटी कम हुन्छ भने भन्छ which physiological changes keep humans adapt over time. टाइमले चाहिँ कसरी चाहिँ हेल्प गर्ने, which physiological changes. Question 8 को हेर्ने भने यहाँ अप्सनमा के दिएको छ? Increase red blood cell count. अर्को भनेको के छ? Reduce hemoglobin levels, decrease breathing rate, बुझ्यौ? अनि यहाँ चाहिँ चारवटा अप्सन हुन्छ, कुन हुन्छ यसको करेक्ट एन्सर? ल तिमीले यसको एन्सर भन्दै गर। अब यहाँ चाहिँ आरबिसीको कुरा आइ नै हाल्यो भने चाहिँ के हुन्छ? आरबिसी नै हुन्छ। अब तिमीहरू चाहिँ कन्फ्युज हुन भने कहाँ छौ? अप्सन नम्बर ए एन्ड बीमा। अभियसली के हुन्छ यसको? इन्क्रिज नै हुन्छ, डिक्रिज हुँदैन, रिड्युस हुँदैन। यसको के हुन्छ? Increase red blood cell count. Option number के हुन्छ? A is the correct answer. अब के भन्छ उच्च स्थानमा चाहिँ अक्सिजनहरू के हुन्छ? कम मात्रामा हुन्छ। अब शरीरको जुन आरबिसी हुन्छ त्यसले गर्दा सङ्ख्या चाहिँ बढाउन थाल्छ, यानि कि अक्सिजनको जुन बोक्ने क्षमता हुन्छ नि, अक्सिजन जुन क्यारी गर्ने क्षमता त्यो के हुन्छ? हाई हुन्छ। आरबिसीमा के हुन्छ? आरबिसीमा के हुन्छ? आरबिसीमा के हुन्छ तिमीलाई? यसले गर्छ अक्सिजन एडाप्सनको चाहिँ के गर्छ? अक्सिजन एडाप्टेसनमा हेल्प गर्छ। अब अक्सिजन एडाप्टेसनमा चाहिँ हेल्प गर्यो भने जसरी यसको चाहिँ काउन्ट चाहिँ बढ्यो भने, काउन्ट बढ्यो भने के हुन्छ? अक्सिजनको पनि के हुन्छ? क्यारी गर्न क्यारी पावर बढ्छ, बुझ्यो? So increase red blood count. के एड्याप्ट हुनुपर्छ? फिजिकल चेन्जेसमा के हुन्छ? रेड ब्लड चेन्जको चाहिँ के हुन्छ? आरबिसीको चाहिँ के हुन्छ? मात्रा चाहिँ बढ्ने गर्छ आरबिसीको। ल अर्को हेर्दा क्वेसन नम्बर चाहिँ 10 मा, क्वेसन नम्बर 10 मा के भनेको छ? How does decision making in the predator avoid integrate sensory perception and past experience in the animal? अब हेर त यहाँ के भन्छ? How does decision making the predator avoid integrate sensory perception and past experience in the animal? सिकारीहरू चाहिँ बस्ने चाहिँ प्रक्रिया चाहिँ यहाँ भनेको छ। कसरी चाहिँ यहाँ एनिमलहरूले एक्सपिरियन्स गर्छ कि यो चाहिँ सिकारी हो, यसबाट चाहिँ कसरी बस्ने। त्यसलाई अब चाहिँ अप्सनमा के के दिएको छ हामीलाई? How does decision make improve survival skill. अर्को के भन्छ हामीलाई? मिनिमाइज रिस्क। अर्को के भन्छ हामीलाई? Optimize energy use and all of the above. यस्तो क्वेसन आउने बित्तिकै के हो? अल अफ the above चाहिँ आउने नि हो। ल हेर त, यो एउटा ट्रिकको रूपमा नि बुझ, अल अफ the above नि आउने हो। यहाँ हेर त, क्वेसन नम्बर चाहिँ 10 मा के भन्छ? अब जस्तै सिकारीहरू चाहिँ आइरहेको हुन्छ, सिकारीबाट बच्नलाई के गर्नुपर्छ? आफ्नो चाहिँ सर्भाइभल स्किल चाहिँ बढाउनु पर्यो फर्स्ट कुरा। सो अप्सन नम्बर ए पनि चाहिँ करेक्ट छ। अर्को चाहिँ के छ? मिनिमाइज रिस्क। जहाँ चाहिँ अब हामीहरू पनि के गर्छ, अब चाहिँ जहाँ बाघ छ त्यहाँ त हामी जाँदैनौँ नि, बाघ भएको ठाउँमा जान्छौँ? जाँदैनौँ। सो के गर्छ? मिनिमाइज रिस्क पनि चाहिँ ठिकै हो। अर्को छ अप्टिमाइज इनर्जी युजेस। आफ्नो इनर्जीलाई के छ बचाएर राख्नुपर्छ, यानि कि अब चाहिँ सिकारी आयो भने वा केही आयो भने के भन्छ त्यहाँबाट चाहिँ बचेर भाग्ने चाहिँ सफल होस्। सो यसको करेक्ट एन्सर के हुन्छ? All of the above. Question number 10 के हुन्छ? D, all of the above.
ल अर्को चाहिँ क्वेसन नम्बर 11मा, पहिले क्वेसन नम्बर 10 सम्म चाहिँ एकपल्ट सबमिट गरौँ, टाइम चाहिँ अब एन्डिङ हुन लागेछ। ल 10 सम्म चाहिँ म एकपल्ट सबमिट गरेर चाहिँ फेरि म टेस्ट स्टार्ट गर्छु। ल 10वटा चाहिँ हामीले चाहिँ गर्थ्यौँ, एकछिन अब यसलाई फेरि हामी स्टार्ट गर्नेछौँ। 10 सम्म चाहिँ हामी गऱ्यौँ होइन, क्वेसन चाहिँ अब 11बाट होइन। ल क्वेसन नम्बर चाहिँ 10 सम्म चाहिँ हामी गरेको थियौँ 11बाट। ल क्वेसन नम्बर चाहिँ 11मा अब हेर त, क्वेसन नम्बर 11मा के भनेको छ यहाँ चाहिँ अलिकति म चाहिँ अब एक्सप्लेन पनि गर्छु नि, त्यसले अलिकति बढी टाइम लिइरहेको छ। तिमीहरूले गर्न चाहिँ टाइम चाहिँ सकिसकेको थियो यति बेलासम्म। 27 मिनट चाहिँ तिमीलाई 30वटा क्वेसन चाहिँ सघाएर बस्नुपर्ने हुन्छ 27 मिनटमा। बट यहाँ चाहिँ एक्सप्लेन गर्दाखेरि 27 मिनट चाहिँ 10वटा क्वेसनमा नै गयो, बुझ्यो? ल अब चाहिँ क्वेसन नम्बर 11बाट स्टार्ट गरौँ। सो टाइम पनि अलिकति म्यानेजमेन्ट गर्ने तिमीले चाहिँ प्रयास गर्ने, अघिदेखि म्यानेज गर्छौ भने तिमीलाई सीमा चाहिँ अलिकति राम्रो हुन्छ, सोच्ने बोल्ने लेख्ने चाहिँ क्षमता के हुन्छ तिमीलाई हाई हुन्छ, फर्मुलाहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ रिमेम्बर आउँछ। सो टाइम पनि म्यानेज गर्ने चल्ने। ल क्वेसन नम्बर 11 हेर्दा अब क्वेसन 11 के भन्नु छ हामीलाई, the process where a single species evolve into the number of different species each adapt to the specific niche is called what? एउटा चाहिँ स्पेसिस छ, त्यसले के गर्यो डिफ्रेन्ट स्पेसिसमा के इन्भल्भ गर्यो, process where single species involve into the number of different species and each species adapt a specific niche is called what? एउटै प्रजातिमा चाहिँ विभिन्न नाइकेमा चाहिँ फैलिनु भनेको चाहिँ एउटै प्रजाति हो, त्यो के हो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ क्याटेगोरीमा चाहिँ फैलियो, त्यसलाई चाहिँ हामी के भन्छौँ? The each adaptation in the specific niche is called what? त्यसलाई हामी के भन्छौँ? Convergent evolution, coevolution, adaptive radiation, stabilization, selection के भन्छौँ त्यसलाई? अब चाहिँ सुरुमा एउटै फिचर छ, सबैमा चाहिँ के छ, सबैमा एउटै छ, सबैमा के छ, फर्स्ट स्पेसिस छ जो कि सिङ्गल स्पेसिस, अनि योबाट के भन्छ तिमीलाई चाहिँ डिफ्रेन्ट चाहिँ आएछ, एउटा यहाँ गयो, एउटा अर्को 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 डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ टाइपहरू। अनि सबैको के छ, सबैको चाहिँ आफ्नो आफ्नो चाहिँ क्यारेक्टर छ, सबैको आफ्नो आफ्नो क्यारेक्टर छ, सबैको चाहिँ आफ्नो आफ्नो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ एडाप्ट गरेको छ स्पेसिसहरू, डिफ्रेन्ट डिफ्रेन्ट स्पेसिस चाहिँ एडाप्ट गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट नाइके के गर्छ एडाप्ट गर्छ। भने यसलाई के भन्ने, convergent evolution, coevolution, adaptive radiation वा stabilizing radiation, sorry stabilizing selection. अब यस्तो कुरामा के हुन्छ तिमीलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ गएछ भने के हुन्छ, एडाप्टिभ हो। यसले के गर्छ, यसले पनि एडाप्ट गर्छ, यसले पनि नयाँ एडाप्ट गर्छ, यसले पनि सबैले गर्यो एडाप्ट गर्ने काम गर्यो, बुझ्यो? सो यसलाई हामी के भन्छौँ, एडाप्टिभ रेडिएसन। एउटै यसलाई चाहिँ सिम्पली भाषामा बुझ्दाखेरि एउटै पुर्खाबाट के हुन्छ विभिन्न वातावरणमा अनुकूलित भएर चाहिँ के हुन्छ नयाँ प्रजातिहरूको बन्दछ, त्यसलाई के भन्छ हामी एडाप्टिभ रेडिएसन। जस्तै अब चाहिँ नेपालमा चाहिँ जन्मेको केटा छ, नेपालमा जन्मेको केटा वा केटी जो कोही छ, रसिया गयो वा चाहिँ अमेरिका गयो, जहाँ पनि गयो, त्यहाँ चाहिँ के गर्छ, त्यहाँ चाहिँ त्यहाँको चाहिँ त्यसो हुन्छ, त्यहाँको चाहिँ एडाप्टेसन चाहिँ भइहाल्छ। अब यहीँको चाहिँ नेपाली मान्छे छ, कोही चाहिँ इन्डिया गयो, त्यो के हुन्छ कालो भइहाल्छ, त्यो चाहिँ बाहिर गयो भने अमेरिका गयो भने त्यो गोरो भइहाल्छ, त्यो चाहिँ फेरि नर्थ कोरियातिर गयो भने त्यो चाहिँ कोरियन टाइपको भइहाल्छ। त्यो एडाप्टिभ हो कि डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ के हो एड्याप्ट गर्यो क्या, आफ्नो चाहिँ बिहेभियरको एड्याप्ट गर्यो, त्यहीको एडाप्टिभ रेडिएसन। एउटै पुर्खाबाट के गर्ने आएको चाहिँ एउटै पुर्खाबाट, बट बादमा के गरेर सबै चाहिँ त्यसमा अनुकूलित वातावरणमा भएर बस्न थाल्छन्, त्यही हो एडाप्टिभ रेडिएसन, बुझ्यो? क्वेसन नम्बर 11 के हुन्छ, सी के हुन्छ करेक्ट एन्सर हो, एड्याप्टिभ रेडिएसन। ल क्वेसन नम्बर चाहिँ 12 हेर त, एकजनाले भन्नु भइरहेछ सर यति चाहिँ नराम्रो चाहिँ ह्यान्डराइटिङ लेख्नु भइरहेछ, के चाहिँ ह्यान्डराइटिङ चाहिँ पिडिएफ ग्रुपमा चाहिँ पठाउनुहुन्छ कि यही पिडिएफबाट चाहिँ हामी पढ्ने हो? बाबु यो चाहिँ अब लेख्ने भनेको चाहिँ जसरी पनि हो, डक्टर चाहिँ बनेपछि झन् अझै चाहिँ ह्यान्डराइटिङ बिग्रिहाल्छ भन्छ नि, डक्टरको चाहिँ बेग्लै ह्यान्डराइटिङ, जसले चाहिँ मान्छेले चाहिँ जेनरली पहिचान्न सक्दैन, त्यही हो कि। अब जसले चाहिँ भइहाल्छ, त्यो पनि म चाहिँ ट्याबमा लेखिरहेको छु, ट्याबमा चाहिँ अलिकति गाह्रो भइ नै हाल्छ लेख्नलाई, जेनरली चाहिँ ह्याबिट परेको हुँदैन, त्यही अनुसारले। ल क्वेसन नम्बर 2 मा जाऊ। अब बढी टाइम वेस्ट नगरेर त्यतापल्ट। ह्यान्डराइटिङ चाहिँ अब जसो भए पनि जे भए पनि तिमी बुझ मात्र, म बोलिरहेको छु त्यो बोलेको चाहिँ कुरालाई सुन। ल अर्को भन्ने चाहिँ अब चाहिँ बोलेको पनि चाहिँ बुझ्दैन सर, बोलेको पनि बुझ्दैन, लेखेको पनि बुझ्दैन भने तिमीलाई अब कसरी म सिम्बलले बुझाउँ? पार्लियामेन्टमा हुन्छ नि एउटा सिम्बलले चाहिँ बुझाउने, त्यसरी बुझाउनु पर्छ तिमीहरूलाई। ल बढी दिमाग जाँदैन हाल। यहाँ हेर क्वेसन 12 मा हेर, क्वेसन 12 चाहिँ हेर्ने बित्तिकै तिमीलाई भनिदिनु पऱ्यो। ल भन त के छ, what is the function unit of kidney? किडनीको चाहिँ फङ्सन युनिट के छ? ल ल केटाहरू भन्दा यसको चाहिँ एन्सर के हुन्छ? किडनीको के हुन्छ? नेफ्रोन कि न्युरोन कि एल्भियोलस कि भिलस? के हुन्छ किडनीको? किडनीको के हो? नेफ्रोन, नेफ्रोन छ। न्युरोन भनेको त्यहाँ के भन्यो? न्युरोन, न्युरोन तिमीलाई भइहाल्यो के को? ब्रेनको। त्यसपछि एल्भियोलसको चाहिँ कुरा गर्ने भने एल्भियोलस चाहिँ तिमीलाई के हो? जसलाई चाहिँ फोक्सोको चाहिँ थैलीभित्रमा पर्छ, जुन चाहिँ फोक्सोको भइहाल्यो, लङ्सको भइहाल्यो। अनि भिलस भनेको चाहिँ के भन्छ? आन्द्राको चाहिँ भइहाल्यो, इनर पार्टको, बुझ्यो? इनर पार्टको इन्टेस्टाइनको चाहिँ भइहाल्यो भिलस। फङ्सन युनिटको चाहिँ कुरा गर्ने भने भिलस के हो? इन्टेस्टाइनको। एल्भियोलस के हो? लङ्स हो। न्युरोन के हो? माइन्डको, दिमागको, ब्रेनको जे भनौँ। ल अर्को क्वेसन हेर्दा क्वेसन नम्बर 13 मा, क्वेसन 13 मा के सोधेको छ? Why are motor unit important in the muscle function? Motor unit चाहिँ मसल फङ्सनमा चाहिँ किन चाहिँ इम्पोर्टेन्ट हुन्छ? Coordinate contraction, increase force, control precision, all of the above. यसको एन्सर पनि तिमीहरू चाहिँ कमेन्ट गर त। जुन हामी चाहिँ मसल्स बनाउँछौँ, मांसपेशी हुन्छ, त्यसमा चाहिँ मोटर युनिट चाहिँ कुन कस्तो प्रकारको चाहिँ इम्पोर्टेन्ट हुन्छ? अप्सनमा के छ? कोअर्डिनेट कन्ट्र्याक्सन, कोअर्डिनेट के गर्छ? कन्ट्र्याक्सन, which is true. मसल्सलाई के गर्छ? कन्ट्र्याक्सन गर्ने, त्यो कसको काम हो? मोटर युनिट के नै हो, यानि कोअर्डिनेट कन्ट्र्याक्सन। त्यसपछि अरू के छ? इन्क्रिज फोर्सेस। त्यसपछि अरू के छ? Control precision. अब हेर त माथिको ए पनि मिलेछ, सी पनि मिलिरहेछ भने बी पनि मिल्नु नै पर्ने हो। अनि त्यहाँबाट चाहिँ अब एन्सर के आउनु पर्ने हो? डी नै आउनु पर्ने, अल अफ the above हुन्छ, बुझ्यौ? डी हुन्छ, यसको के हुन्छ? All of the above. Question 13 को अब अप्सन नम्बर डी। अब यसले चाहिँ यसको चाहिँ मोटर युनिट चाहिँ काम नै भनेको मांसपेशीहरूलाई के गर्छ? कन्ट्रोल गर्ने काम हो, थाहा नै छ तिमीहरूलाई अलरेडी। अहिले चाहिँ तिमीलाई कन्ट्र्याक्सनमा बल बढाउन र के भन्छ प्रिसिजन कन्ट्रोल गर्न पनि के गर्छ? काम गर्छ। सो यसको के हुन्छ? अल अफ the above. तिनवटै काम गर्न रहेछ, सो अल अफ the above भयो यसको करेक्ट एन्सर। ल अर्को हेर्दा अब क्वेसन नम्बर 14, क्वेसन नम्बर 14 एकछिन ल, साउन्ड चाहिँ आइरहेछ। ल क्वेसन नम्बर 14 मा हेर्दा क्वेसन 14 मा के भन्नुहुन्छ? How does selective reabsorption in renal tubules aid in the osmoregulation? Osmoregulation चाहिँ बेलामा जुन चाहिँ हामी सिलेक्टिभ रिएब्जर्प्सन हुन्छ नि, त्यो कसरी हुन्छ अनि कुन बेसिसमा हुन्छ? अनि यसमा चाहिँ तिमीहरूले एउटा चाहिँ कुरा पढेको होला, Sodium potassium pump, Na plus K Na plus K प्लसको चाहिँ तिमीले पढेको होला हो, त्यही कुरा हो यहाँ पनि, बुझ्यौ? त्यही कुरा हो यहाँ पनि। यहाँ त अरू के छ? फर्स्ट अप्सन के छ? How does selective reabsorption? फर्स्टमा के छ? कन्जर्भ वाटर, रेगुलेट आयन। अब एनए प्लस अनि के प्लसको चाहिँ कुरा आयो भने अब रेनल ट्युबुल्समा जुन यसरी चाहिँ तिमीहरू पढ्थ्यो स्ट्रक्चर, यस्तो स्ट्रक्चर नि, यो रेनल ट्युबुल्समा यहाँ के भन्छ? सोडियम पोटासियमको चाहिँ पम्प भयो, एनए प्लस के प्लसको चाहिँ आयन के भइहाल्यो, आयन के भइहाल्यो, आयन रेगुलेट आयन चाहिँ कुरा भयो नै, अप्सन नम्बर बी नै। त्यसपछि के हुन्छ यहाँबाट चाहिँ अर्को कुरा, अब यही रिएक्सनबाट हामीले के हुन्छ यहाँबाट के हुन्छ यतापल्टको बाटोमा के हुन्छ हामीलाई वाटर कन्जम्सन हुन्छ, जुन वाटर हुन्छ त्यसले के गर्छ कन्जम गर्ने राम्रो। सो वाटर कन्जम्सन पनि भयो। Option number A is also correct answer. A पनि करेक्ट एन्सर हो, बी पनि करेक्ट एन्सर हो। अनि होमियोस्ट्याटिसको कुरा गरौँ भने होमियोस्ट्याटिस पनि गर्छ, यसले चाहिँ मद्दत गर्न गर्छ, बुझ्यौ? यसले चाहिँ पानी जोगाउन, conserve water, regulate ions and maintain homeostasis तिनवटै कुरा गर्छ। सो यसको करेक्ट एन्सर के हुन्छ? All of the above. Question D के हो? अप्सन नम्बर चाहिँ डी हुन्छ, अल अफ the above. ल क्वेसन नम्बर चाहिँ 14 भयो, 15मा हेर्दा अब अप्सन नम्बर डी हुन्छ यसको। लौ न सबैजना बीमा नै लगाइदिएछ, मैले चाहिँ त्यस्तै बीमा लगाएको थिएँ, तिमीहरूले बी पनि आइरहेछ एन्सर त यसको। क्वेसन नम्बर 14को अप्सन नम्बर डी हुन्छ है, त्यो बी चाहिँ मैले त्यस्तै लगाएको थिएँ। ल क्वेसन 15को भन्दा अब ल क्वेसन नम्बर 15 चाहिँ तिमीहरूले हेर्ने बित्तिकै भनिदिनु पर्यो। एउटा चाहिँ मैले यहाँ ट्रिक भनेको थिएँ, के ट्रिक थियो? एकपल्ट चाहिँ रिमेम्बर पार्दा के ट्रिक छ? सबैभन्दा long option is the correct answer. सबैभन्दा लङ अप्सन नै के हो? करेक्ट अप्सन एन्सर हुन्छ। ल यस्तो हेर चाहिँ तिमीहरूलाई आफै चाहिँ दिमागमा आइहाल्छ कुन चाहिँ करेक्ट एन्सर हो। हेर्ने बित्तिकै के छ अब अप्सन नम्बर ए चाहिँ करेक्ट हो। अब कसरी करेक्ट त्यो पनि चाहिँ अलिकति बुझिहाल्यो डिटेलमा। अप्सन नम्बर ए चाहिँ करेक्ट हो, सबभन्दा ठुलो आयो त्यही चाहिँ के हो? करेक्ट हो। ल अब चाहिँ यसरी त क्वेसन के भनेको छ यहाँ, in diabetic mellitus filter glucose appear in the urine when transport maximum is exceed, define the renal threshold and explain why glucosuria indicate hyperglycemia. अब डायबिटिज मेलिटसमा तिमीलाई के हुन्छ, ग्लुकोजको लागि फिल्टर गर्ने काम हुन्छ, जुन चाहिँ कुन जान्छ युरिनमा जान्छ, पिसाब पोल्ने पिसाब चाहिँ लाग्ने हुन्छ नि त्यही हुन्छ, बुझ्यौ? अब जुन चाहिँ हाम्रो मृगौलामा जुन चाहिँ हाम्रो रेनल ट्युबुल्स छ, जति पनि चाहिँ ग्लुकोजको रिएब्जर्प्सन हुने थियो एउटा चाहिँ सीमामा चाहिँ के हुन्छ जान्छ, म्याक्सिमम चाहिँ म्याक्सिमम हुन्छ, ट्रान्सपोर्ट म्याक्सिमम हुन्छ, एउटा सीमासम्म हुन्छ एब्जर्ब। अनि जुन हुँदैन त्यो कहाँ जान्छ? युरिनमा जान्छ। रेनलमा के हुन्छ एउटा चाहिँ सीमितसम्म सीमासम्म हुन्छ नि, त्यहाँसम्म के हुन्छ एब्जर्ब भयो ग्लुकोज रिएब्जर्प्सन भयो। अनि जुन भएन भने त्यो ट्रान्सपोर्ट यदि म्याक्सिमम भयो भने त्यो कहाँ जान्छ? युरिनमा जान्छ, बुझ्यौ? त्यो transport maximum is exceed appears in the urine when transport maximum is exceed. Define the renal threshold and explain why glucosuria indicate hyperglycemia. यहाँ के भन्छ त्यो जुन चाहिँ त्यति बेलाको चाहिँ कन्डिसनमा हामीले फर्स्ट कुरा के भन्छ, define renal threshold and explain why glucosuria indicate hyperglycemia. यो ग्लुकोसुरियाले चाहिँ कसरी चाहिँ हाइपरग्लाइसेमिया चाहिँ के भन्छ इन्डिकेट गर्ने काम गर्छ। अब हाइपरग्लाइसेमिया चाहिँ तिमीलाई कुरा अलरेडी थाहा छ, उच्च रक्तचाप हो, उच्च रक्तचाप यानि कि उच्च ग्लुकोज चाहिँ बढ्नु हो, हाइपर चाहिँ ग्लाइसेमिया ग्लुकोजको मात्रा चाहिँ हाई हुनु हो। अनि अब चाहिँ ब्लड सरी रगतबाट चाहिँ के भयो तिमीलाई चाहिँ मृगौलाबाट चाहिँ के भयो तिमीलाई चाहिँ रिएब्जर्ब भएर चाहिँ जे गयो सो गयो, जो गयो त्यो पिसाबमा आयो, त्यहाँबाट के हुन्छ रगतबाट चाहिँ ग्लुकोजको स्तर के हुन्छ सीमाभन्दा के हुन्छ बढी हुन्छ, त्यहाँबाट चाहिँ के हुन्छ रेनल थ्रेसोल्डलाई नाघिन्छन्, बढी भने रेनल थ्रेसोल्ड के हुन्छ नाघ्छ, ग्लुकोजको मात्रा के भयो हाई भयो भने म लेखेर पनि भनिदिउँ, ग्लुकोजको मतलब ग्लुकोज जीले चाहिँ डिनोट गरे, यसको मात्रा के भयो हाई भयो भने तिमीलाई के हुन्छ रेनल थ्रेसोल्ड के हुन्छ ब्रेक हुन्छ, रेनल थ्रेसोल्ड आरटी के हुन्छ ब्रेक हुन्छ, ब्रेक भएपछि यहाँ एक्सिडमा आयो भने ब्रेक हुन्छ। सो आरटीबाट चाहिँ रेनल थ्रेसोल्ड ब्रेक भयो भने जति चाहिँ एब्जर्ब गर्नुपर्ने मृगौला जति चाहिँ एब्जर्ब गर्छ, मृगौला चाहिँ किडनीले चाहिँ जति पनि एब्जर्ब गर्छ त्यो एब्जर्ब गर्यो नै, जुन गर्यो नि त्यसलाई के गर्यो जति चाहिँ हामीलाई यहाँ यहीमा चाहिँ भन्नु न यहाँ चाहिँ जति एब्जर्ब गर्नुपर्ने त्यो एब्जर्ब गर्यो ग्लुकोज, जति एब्जर्ब गर्यो नि त्यो कहाँ पठायो हामीलाई युरिनमा पठायो, युरिनमा पठायो हो। त्यही हो। अब चाहिँ कुरा भन्छ डिफाइन रेनल थ्रेसोल्ड, थ्रेसोल्ड चाहिँ भनेको त्यही यहाँ छ, renal threshold plasma concentration above the reabsorption capacity. Renal threshold भनेको के हो? Plasma concentration above the reabsorption capacity and is exceed, यदि एक्सिड भयो भने चाहिँ के गर्छ ग्लुकोज इन the urine चाहिँ ग्लुकोज कहाँ आउँछ युरिनमा आउँछ, त्यसलाई के भन्छ ग्लुकोसुरिया इन्डिकेट्स हाइपरग्लाइसेमिया। ती कन्डिसनले के हुन्छ हाइपरग्लाइसेमिया चाहिँ ग्लुकोसुरिया इन्डिकेट्स हाइपरग्लाइसेमिया, बुझ्यौ? त्यसपछि जुन पिसाब हुन्छ त्यो के भन्छ ग्लुकोजमा चाहिँ आउन थाल्छन्, त्यसलाई नै के भन्छ हामी ग्लुकोसुरिया भन्छौँ। ग्लुकोसुरिया चाहिँ भन्ने लेखिदिनु सर, यसको चाहिँ मलाई लेख्न अलिकति झ्याउ लागेको छ, लेखिदिनु। ल लेखिदिइरहेको छु, हेर यहाँ चाहिँ के छ, कहाँ छ हाम्रो चाहिँ के भन्छ ग्लुसेरिया, ओके। ल ग्लुसेरियालाई भनेको के हो तिमीलाई, यो भनेको के हो तिमीलाई, जब चाहिँ पिसाबमा के हुन्छ, युरिनमा के आउन थाल्छ, ग्लुकोजको मात्रा। युरिनमा के हुन्छ, ग्लुकोजको मात्रा के भयो, ग्लुकोजको मात्रा के भयो, हाई भयो, आयो, बुझ्यो। यस्तो कन्डिसनले के भन्छ तिमीलाई, ग्लुकोजेरिया भन्छ, बुझ्यो। अनि ग्लुकोजेरिया चाहिँ आयो भने, ग्लुकोजेरिया भयो भने त यहाँबाट के हुन्छ, हाइपरग्लाइसेमिया चाहिँ हुने 100% स्योर छ, हाइपरग्लाइसेमिया हुन्छ नि। हाइपरग्लाइसेमिया चाहिँ के हो, उच्च रगतचाप, यानि कि सरी उच्च रगत glucose, high level of the glucose the body, बुझ्यौ। सो यसको करेक्ट एन्सर के भयो, अप्सन नम्बर ए भयो। खासै अब त तलतिर पढ्नु पर्दैन। ल क्वेसन नम्बर 15 भयो। क्वेसन नम्बर चाहिँ अब कति छ, 16मा जाउँ। क्वेसन नम्बर 16मा ल, why is vaccination effect in the preventing certain disease? ल यसको एन्सर तिम्रो चाहिँ कमेन्टमा भन्दै गर। म अलिकति एकछिन वाटर खाएँ। ल भन्दै यसको करेक्ट एन्सर कुन छ? Question number 16, why is vaccination effect in the preventing certain disease? Vaccine किन चाहिँ प्रभावकारी हुन्छन् डिजिजको केसमा? It's stimulate the production of memory cells, it's kills the pathogens directly. अब यहाँ मेमोरी सेल भनेको चाहिँ दिमागको मेमोरी सेल चाहिँ इम्युनिटी पावरको चाहिँ इम्युनिटीको चाहिँ मेमोरी सेल बुझ्यौँ। इम्युनिटी मेमोरी सेल हुन्छ नि, त्यसलाई त्यहाँ इन्डिकेट गर्छ, दिमागको चाहिँ मेमोरी सेल होइन। ओके, सब फर्स्ट अप्सन के छ, stimulate the production of memory cell, kill the pathogen directly, it produce antibodies, it increase the antimetabolic rate. अब यसको चाहिँ कुरा गर्नुमा चाहिँ फर्स्ट नम्बर अप्सन ए नै हो, किनकि अब हेर त अप्सन नम्बर ए नै हुन्छ, किन जब चाहिँ प्रोडक्सन अफ के गर्यो, यसले चाहिँ के गर्छ, मेमोरी सेललाई के गर्छ, आफ्नो अनुसारले चलाउँछ। यानि कि मेमोरी सेल जुन हाम्रो इम्युनिटी मेमोरी सेल हुन्छ नि, इम्युन मेमोरी सेल, अनि यहाँ चाहिँ के हुन्छ, तिम्रो चाहिँ भ्याक्सिनेसन के गर्छ, त्यो जुन अनुसारले तिम्रो चाहिँ जेको तिमीले भ्याक्सिन लगाएछौ भ्याक्सिनेसन, त्यसले गर्दा त्यो अनुसारले त्यो बडीको चाहिँ इम्युनिटी पावरलाई के गर्छ, ट्रेन गर्ने गर्छ। त्यो अनुसारले गर्छ तिम्रो बडीलाई के गर्छ, ट्रेन गर्ने गर्छ इम्युनिटी पावरलाई, त्यसलाई के गर्छ मेमोरी सेलमा चाहिँ हाल्ने गर्छ। यदि त्यही बेला कुनै डिजिजहरू जसो के छ तिमीलाई सङ्केत चाहिँ हेराउन सक्छ, किनकि जुन मेमोरी सेल हुन्छ त्यसले गर्दा आफ्नो चाहिँ इम्युनिटी पावर चेन्ज गर्ने प्रयास गर्छ, अनि त्यो अनुसारले गर्छ त्यसलाई त्यहाँ मेमोरी सेलमा के गर्छ, क्याप्चर गर्ने गर्छ, बुझ्यौ। सो त्यही कारणमा भ्याक्सिनले चाहिँ शरीरलाई के गर्छ, रोगको नक्कली सङ्केत के गर्छ, देखाउने काम गर्छ, बुझ्यौ। अनि यो यसको कारण के हो, प्रोडक्सन अफ the memory सेलको चाहिँ यसको कारण हो। अनि मेमोरी सेलको कुरा गर्नु चाहिँ जेनरली चाहिँ अब डिजिजको केसमा चाहिँ सरी यसको चाहिँ केसमा के हुन्छ तिमीलाई मेमोरी सेल तिमीलाई एउटा चाहिँ बी हुन्छ नि, अर्को चाहिँ टी हुन्छ, बिटी सेल हुन्छ, एउटा बी सेल एन्ड एउटा टी सेल, यो दुईवटा सेल चाहिँ के हुन्छ एफेक्टेड हुन्छ मेनली, बुझ्यौ। यो दुईवटा चाहिँ सेल बनाउने गर्छ, बुझ्यौ। ल प्रिभेन्टिङ सर्टेन डिजिज, अनि मेमोरी सेलको चाहिँ त्यो बसेको कारणले गर्दाखेरि के हुन्छ, चाहिँ डिजिजहरूबाट लाग्नबाट बचाउन प्रयास गर्छ। फेरि त्यो डिजिज लाग्यो भने के हुन्छ, छिटो प्रतिक्रिया आउँछ अनि चाहिँ डिजिज लाग्नबाट चाहिँ बचाउँछ। अर्को क्वेसन चाहिँ 17, यसको लगाएँ 16 17मा हेर्दा क्वेसन नम्बर कति थियो, 16, क्वेसन नम्बर अब कति छ 17, क्वेसन नम्बर 17, क्वेसन नम्बर 17मा के भन्छ, vestigial organ are consider evidence of the evolution because के हो त्यो भेस्टिजियल अर्गन चाहिँ एभिडेन्सको रूपमा राख्छ as evolution because they are the remnant of the functional structure in the ancestor, they are the completely non functional, they arise due to mutation, they develop in the embryo. तलको चाहिँ दुई तिन दुईवटा चाहिँ हुने भएन। They are complete non functionalize, student चाहिँ कन्फ्युजनमा चाहिँ फर्स्ट नम्बर सेकेन्ड नम्बरमा छ।
अनि यसको कुरा चाहिँ फर्स्ट हाम्रो चाहिँ ट्रिक नै लगाऊ, जुन ट्रिक छ पहिलाको त्यही ट्रिक लगाऊ, ट्रिक अनुसारले यसको पनि बन्छ। जुन लामो छ, जुन लामो अप्सन त्यही करेक्ट एन्सर हो। अप्सन नम्बर के छ यसको करेक्ट एन्सर हुन्छ। They are complete non functionalize, त्यो हुँदै हुँदैन, किनकि अब हेर जुन हाम्रो चाहिँ भेस्टिजियल अर्गन हुन्छ, भेस्टिजियल अर्गन हुन्छ त्यो पहिला चाहिँ फङ्सनल थियो, कुनै पालामा चाहिँ फङ्सनल थियो, बट चाहिँ बादमा के भयो त्यो फङ्सनल भएन, अनि त्यो चाहिँ के भयो भेस्टिजियल अर्गनमा कन्भर्ट भयो। लाइक तिमीहरूलाई चाहिँ म एउटा चाहिँ इक्जाम्पल दिन्छु भने तिमीले खुट्टाको सरी हर्सको चाहिँ तिमीले लेग हेरेछौ, हर्सको लेग हेरेछौ, हर्सको लेग के हुन्छ, एकछिन के भयो यार, एकछिन, हर्सको लेगमा के हुन्छ तिमीलाई यहाँ त, हर्सको लेगमा के हुन्छ तिमीलाई यसरी चाहिँ तल तल खुट्टा हुन्छ, अनि त्यसको साइडमा चाहिँ के हुन्छ यसरी चाहिँ माथि चाहिँ झुन्डिएको चाहिँ दुईवटा हुन्छ, बुझ्यौ? यसरी झुन्डिएको माथिमा हुन्छ, यसरी चाहिँ झुन्डिएको हुन्छ, यो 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 हुन्छ नि। यसको चाहिँ अब जेनरली युज चाहिँ थिएन, सुरु सुरुमा के थियो हामी जस्तै चाहिँ पाँचवटा चाहिँ औँला भएको थियो, 5 फिङ्गर्स, बट बिस्तारै बिस्तारै के भएर यहाँ चाहिँ गएर चाहिँ दुईवटा मात्र बन्यो। त्यो के भयो यसको चाहिँ पहिला फङ्सनल थियो, एन्सेस्टरहरूमा के थियो फङ्सनल थियो, बट बादमा के गएर के भयो नन फङ्सनल भयो, अनि त्यही के भयो भेस्टिजियल अर्गनमा कन्भर्ट भयो। अप्सन नम्बर के हो, they are the imitant of the functional structure in the ancestor. एन्सेस्टरमा के थियो त्यो चाहिँ फङ्सनल थियो, बट अहिले चाहिँ यहाँ के छ फङ्सनल छैन। कुरा बुझ्यौ? ल अर्को हेर्दा एकछिन ल क्वेसन सेभेन हो, क्वेसन सेभेन कुन छ option, option number A is the correct answer. ल क्वेसन नम्बर 18 मा हेर त, according to the Darwin theory which factor is the most responsible for the natural selection? Natural selection को लागि चाहिँ मोस्ट which factor चाहिँ मोस्ट रेस्पोन्सिबल छ? अप्सनमा हेर्दा के के छ, फर्स्ट कुरा के छ difference survival and reproduction, genetic drift, mutation alone, artificial breeding. के छ यसको करेक्ट एन्सर? डार्विनको नेचुरल सिलेक्सनमा चाहिँ मुख्य कारक कुन हो? Which factor is the most responsible, कुन रेस्पोन्सिबल छ? Differential survival and reproduction, genetic drift, mutation alone, artificial breeding. कुन चाहिँ correct answer? Differential survival and reproduction. Option number A is the correct answer. बुझ्यो? A is the correct answer. Option number A के छ यसको चाहिँ करेक्ट एन्सर हो। सर्भाइभल स्किल्स एन्ड रिप्रोडक्सनमा के भयो डिपेन्ड पर्यो, अनि त्यहाँबाट के छ नेचुरल सिलेक्सनमा चाहिँ कुरा आयो। ल अर्को क्वेसन नम्बर 19 मा, क्वेसन 19 मा हेर्दा the peripheral nervous system is divided into a somatic and autonomous nervous system. What is the primary function of autonomic nervous system? Peripheral nervous PNS ले चाहिँ के छ दुईवटामा डिभाइड भएको छ, एउटा सोमेटिक अनि अर्को चाहिँ के छ अटोनोमस। जसमा हामीले सोध्छ primary function of the autonomic nervous system, सोमा रिजन दिएछ, यो कुरा भइरहेछ। अनि त्यसपछि हामीलाई क्वेसन सोधेको छ what is the function of the autonomic nervous system. Autonomic nervous सिस्टमको चाहिँ कुरा गरौँ भने अब हेर त क्वेसन नम्बर 19 मा पेरिफेरल नर्भस सिस्टमको चाहिँ अटोनोमिक भागले के गर्छ? अटोनोमिक भन्ने बित्तिकै तिमीलाई चाहिँ के आउनु पर्यो? अटोमेटिक काम गर्ने। अटोमेटिक के के काम गर्छ? मुटु, आन्द्रा, ग्रन्थि, ग्ल्यान्ड्सहरू, लङ्सहरू, यिनीहरू के हो सबै के गर्छ तिमीलाई अटोमेटिक काम गर्ने हो। हार्टहरू यो सबै के हो इन्भोलेन्ट्री मुभमेन्ट गर्छ। इन्भोलेन्ट्री मुभमेन्ट हुन्छ, इन्भोलेन्ट्री मुभमेन्ट, इन्भोलेन्ट्री मुभमेन्ट। अब इन्भोलेन्ट्री मुभमेन्ट तिमीलाई चाहिँ जे जे आइरहेछ सबै के भयो अटोनोमिक नर्भस सिस्टमभित्रमा। त्यही यहाँ कुरा छ हेर त, voluntary control of skeletal muscle, involuntary control of internal organs and glands, and processing the sensory information from the skins conscious through the reasoning. अब मैले अघि नै भने के हुन्छ तिमीलाई इन्भोलेन्ट्री कन्ट्रोल इन the केमा इन्टरनल आन्द्रा भुँडी आन्द्रा र ग्रन्थीहरू, इन्टरनल अर्गन्स एन्ड ग्ल्यान्ड्समा। अप्सन नम्बर के हो? B is the correct answer. के हुन्छ यसको करेक्ट एन्सर? बी। ल अर्को छ क्वेसन 20 मा, क्वेसन नम्बर 20 मा इन्भोलन्टरी मुभमेन्ट त ल यसको एन्सर भन्नु तिमीहरू चाहिँ छिटो छिटो कमेन्टमा चाहिँ एन्सर भन्दै भन क्वेसन नम्बर 20 को। ल क्वेसन नम्बर 20 को भन्दा answer, how does sliding filament mechanism explain muscles contraction? Sliding filament मेकानिजमबाट चाहिँ कसरी मसल्स कन्ट्र्याक्सनको चाहिँ बारेमा एक्सप्लेन गरेको छ त्यसलाई सोधेको छ। Filament side past each other, length is in filament, only axon move and no energy, अर्को छ नो एनर्जी युजेस। अब चाहिँ मसल चाहिँ कन्ट्र्याक्सनको कुरा गर्ने हो भने स्लाइडिङ फिलामेन्ट मेकानिजम तिमीलाई के भन्नु छ त्यो कुरा पहिला बुझ। आएर मांसपेशीमा तिमीलाई एक्टिन अनि मायोसिन चाहिँ फिलामेन्ट हुन्छ। एकपल्ट के हुन्छ, जस्तै यो मांसपेशी छ, यता के हुन्छ तिमीलाई एक्टिन, अर्को तलतिर के हुन्छ एक्टिन हुन्छ, अनि अर्को हुन्छ मायोसिन। दुवै के हुन्छ एकअर्काको माथि हुन्छ, स्लाइड गरेर हुन्छ, स्लाइडिङ फर्मुला हुन्छ। त्यसलाई नै हामी के भन्छौँ स्लाइडिङ फिलामेन्ट। क्वेसन नम्बर चाहिँ 20 हो। एउटा चाहिँ के छ, एउटा के हुन्छ तिम्रो चाहिँ एक्टिन, अर्को के हुन्छ तिमीलाई के हुन्छ मायोसिन। यो दुवै के हुन्छ स्लाइडिङमा हुन्छ। अनि यो भित्रको जुन पार्ट हुन्छ त्यसलाई के भन्छ हामी स्याक्रोमेर भन्छ, स्याक्रोमेर भन्छौँ। भने यसले चाहिँ कसरी गर्छ फिलामेन्ट स्लाइड के हुन्छ इच ओदर, के भन्छ each other pass to the each other, एउटा मायोसिन त्यसपछि एक्टिन के भन्छ इच ओदर एक आसमा के हुन्छ तिमीलाई के भन्छ एक अर्को माथि के हुन्छ बसेर चाहिँ एक अर्को माथि के हुन्छ बसेको हुन्छ। त्यसलाई हामी के भन्छौँ filament sides apart to each other, दुवै के हुन्छ sorry sides parts each other, दुवै के हुन्छ स्लाइड भएको हुन्छ एक अर्को माथि, बुझ्यौ? सो अप्सन नम्बर के हुन्छ A is the correct answer. कुरा बुझ्यौ? यसले चाहिँ सार्ने मात्रै काम गर्छ। जस्तै अब यो मायोसिन यहाँ गयो भने यहाँबाट चाहिँ के हुन्छ यसले सार्ने मात्रै काम गर्छ, यसलाई चाहिँ जेनरली तान्दैन, यसले के गर्छ सार्ने काम गर्छ। कुरा क्लियर छ? ल मैले चाहिँ सबमिट गरेँ। क्वेसन 10वटा क्वेसन चाहिँ फेरि गरेको थियो, क्वेसन नम्बर 11 टु क्वेसन नम्बर 20, 10वटा ठिक छ। ल अर्को हेर्दा क्वेसन चाहिँ फेरि हामी गरौँ क्वेसन नम्बर 21बाट। क्वेसन नम्बर 21 हामी कहाँ थियो क्वेसन नम्बर 21। ल क्वेसन नम्बर 21मा के सोधेको छ हेर त। क्वेसन नम्बर 21मा के सोधेको छ? In a diabetic mellitus type 1, why is insulin therapy necessary? Diabetic mellitus type 1 मा इन्सुलिन थेरापी चाहिँ किन नेसेसरी हुन्छ? Body cannot produce insulin, body produce excess insulin, cell are resistance to insulin, glucagon levels are too low. यो चारवटामा चाहिँ यसको चाहिँ करेक्ट एन्सर के हुन्छ? डायबिटिक मेलिटस टाइप 1 मा चाहिँ कि इन्सुलिन थेरापी चाहिँ किन चाहिँ आवश्यकता हुन्छ? अब यसमा चाहिँ हेर त तिमीले चाहिँ जेनरली टाइप 1 को चाहिँ कुरा गर्ने भने डिएम डायबिटिज मेलिटस टाइप 1 को कुरा गर्ने भने टाइप 1 को कुरा गर्ने भने अब टाइप 1 मा चाहिँ जेनरली के हुन्छ तिम्रो जुन बेटा सेल्सहरू हुन्छ नि, बेटा सेल्सहरू जसले चाहिँ इन्सुलिन प्रड्युस गर्छ त्यो चाहिँ काउन्ट के हुन्छ काउन्ट घट्दै जान्छ, यानि कि चाहिँ सबै के हुन्छ कोल्याप्स हुँदै जान्छ, नष्ट हुँदै जान्छ, बुझ्यौ? यसो के हुन्छ काउन्ट चाहिँ के हुन्छ लोवर हुन जान्छ। अब काउन्ट लोवर भयो भने तिमीलाई के हुन्छ इन्सुलिन चाहिँ उत्पादन हुँदैन, इन्सुलिन उत्पादन हुँदैन। सो बाहिरबाट के हुन्छ एक्सटर्नल इन्सुलिन चाहिँ दिनुपर्ने हुन्छ, एक्सटर्नल इन्सुलिन चाहिँ दिनुपर्ने हुन्छ। त्यहाँ होला हेर्दा body cannot produce insulin, option number A नै के यसको करेक्ट एन्सर हो, बुझ्यौ? बडीले के गर्छ इन्सुलिन चाहिँ प्रड्युस गर्न सक्दैन, बिटा सेलको चाहिँ मात्रा घट्यो भने इन्सुलिन प्रड्युस गर्न सक्दैन, इन्सुलिन प्रड्युस गर्न सकेन भने त्यसलाई के गर्छ एक्सटर्नल इन्सुलिन चाहिँ दिनुपर्ने हुन्छ। So insulin therapy is the necessary for the diabetes DM type 1। Okay, ल अर्को हेर्दा क्वेसन नम्बर 22 मा, क्वेसन 22 मा के सोधेको छ? क्रसिङ ओभर कुन चरणमा हुन्छ? क्रसिङ ओभरको चाहिँ कुरा होला एकछिन है। ल The process of the crossing over during meiosis in the significant source of the genetic variation. In what stage of the meiosis does crossing over occur? यहाँ हामीले के सोधेको छ, क्रसिङ ओभर चाहिँ कुन चरणमा हुन्छ? लाइक यहाँ चाहिँ चारवटा चाहिँ फेज छ, प्रोफेज, मेटाफेज, एनाफेज, टेलोफेज। सिम्पली भाषामा बुझ्दाखेरि के हुन्छ, क्रसिङ ओभर चाहिँ कुन फेजमा हुन्छ त्यो हामीलाई सोधेको छ क्वेसन 22 को। अब क्रसिङ ओभर चाहिँ हेर्ने भने क्रसिङ ओभर जेनरल तिमीलाई के हुन्छ, जुन चाहिँ क्रसिङ ओभर तिमीलाई के हुन्छ, यो एउटा फिलामेन्ट छ अनि अर्को चाहिँ यो फिलामेन्ट छ। अन्त के हुन्छ, यहाँ यताको पार्ट यताको पार्ट के हुन्छ तिमीलाई एक्सचेन्ज हुने गर्छ, त्यसलाई हामी क्रसिङ ओभर भन्छौँ। जुन चाहिँ कुन फेजमा हुन्छ भने जेनरली प्रोफेज वानमा नै हुन्छ, जब चाहिँ होमोलोगस सेम क्रोमोजोम के हुन्छ, सेम क्रोमोजोम के हुन्छ जोडिएर के हुन्छ बाइभ्यालेन्ट चाहिँ बनाउने काम गर्छ। बाइभ्यालेन्ट बनाउने बेलामा नि के हुन्छ तिमीलाई क्रसिङ ओभर हुन्छ, जुन चाहिँ के हो प्रोफेज वानमा नै हुन्छ। बुझ्यो? यसको लागि तिमीलाई चाहिँ अलिकति डेटा पढ्नु नै पर्छ, यसको चाहिँ फेजहरूको बारेमा डेटामा पढ्ने। अनि यसको पनि हाम्रो चाहिँ क्लास चल्छ, त्यो क्लासमा चाहिँ हामी पठाइदिन्छौँ यसलाई पनि। ल अर्को हेर्दा क्वेसन चाहिँ 23मा, क्वेसन नम्बर 23मा, how does basement membrane composition contribute to tissue support and regenerate? Basement membrane चाहिँ कसरी चाहिँ हेल्प गर्छ, बेसमेन्ट मेम्ब्रेनले टिस्यु सपोर्ट र रिजेनेरेसनमा कसरी चाहिँ र के काम गर्ने गर्छ त्यो हामीलाई सोधेको छ। फर्स्ट अप्सन के हामीलाई दिएको छ, प्रोभाइड स्ट्रक्चरल स्क्याफोल्ड। अर्को अप्सन के दिएको छ, रेगुलेट सेल बिहेभियर। अर्को अप्सन के छ, सपोर्ट रिपेयर। लास्ट अप्सन के छ, अल अफ this. अब अघि जस्तै हाम्रो सिक्वेन्स चलिरहेको छ, all of this all of this भनेर त्यही चाहिँ यहाँ पनि छ, अल अफ this हुन्छ। बुझ्यो? किनकि बेसमेन्ट मेम्ब्रेन गर्छ प्रोभाइड स्ट्रक्चरल स्क्याफोल्ड पनि गर्छ, स्ट्रक्चरल रूपमा चाहिँ बस्ने पनि काम गर्छ, स्ट्रक्चर रूपमा चाहिँ बस्ने पनि गर्छ स्क्याफोल्ड। अर्को कुरा भन्छ यसले चाहिँ सेलको बिहेभियरलाई पनि रेगुलेट गर्ने काम गर्छ, अनि जुन चाहिँ सपोर्ट रिपेयरकोमा त्यसलाई पनि गर्छ काम गर्ने गर्छ, यसले गर्छ। बुझ्यो? स्ट्रक्चर चाहिँ रेगुलेट प्रोभाइड स्ट्रक्चर, अर्को कुरा भनेको के हो, cell behaviour, regulate cell behaviour, अनि अर्को भनेको सपोर्ट रिपेयर, तिनटै काम गर्छ। सो यसको अप्सन के हुन्छ, डी अल अफ the हो। ल अर्को हेर्दा क्वेसन चाहिँ 24मा, ल मलाई चाहिँ निद्रा पनि लाग्न थाल्यो। ल हेर्दा क्वेसन चाहिँ 24मा, organ of Bojanus is related to, Bojanus चाहिँ केसँग रिलेटेड छ, डाइजेसनसँग, रेस्पिरेसनसँग, एक्सक्रेसनसँग वा सर्कुलेटरी सिस्टमसँग? अर्गन अफ बोजानस कहाँ हुन्छ यो? बोजानसको कुरा सुन्ने बित्तिकै दिमागमा कहाँ आउनु पर्यो? एक्सक्रेसन। कहाँ आउनु पर्यो? एक्सक्रेसनमा। अर्गन अफ बोजानस भन्नु चाहिँ तिमीलाई के हो? एक्सक्रेसनको अङ्ग हो, त्यही चाहिँ एक्सक्रेसनमा नै आउँछ। Option number C is the correct answer. यस्तो कुरा तिमीलाई चाहिँ याद नै राख्नुपर्ने हुन्छ। ल अर्को क्वेसन 24मा, क्वेसन 24, 25मा हेर्दा अब how does renal counter current mechanism maximize urine concentration during dehydration? Renal countercurrent mechanism maximize urine concentration under dehydration. Dehydration कन्डिसनमा चाहिँ कसरी चाहिँ म्याक्सिमाइज गर्ने काम गर्छ, मेकानिजमले म्याक्सिमाइज युरिन कसरी काम गर्छ त्यो हामीलाई सोधेको छ। अब हेर त किडनीको चाहिँ कन्करेन्ट चाहिँ मेकानिजमले चाहिँ भन्ने भने चाहिँ पोइन्टहरू के के छ हेर त पहिला। त्योमा चाहिँ फर्स्ट कुरा के छ, अप्सन अनुसारले चाहिँ जाने भने चाहिँ मेन्टेन अस्मोटिक ग्रेडियन्ट, अर्को चाहिँ के छ कन्जर्भ वाटर, अर्को के छ एडजस्ट टर्बुलर रिएब्जर्प्सन, अनि अल अफ the हो। यसको चाहिँ हेर्ने हो भने चाहिँ तिनवटा चाहिँ रिजन हो। मेन्टेन अस्मोटिक ग्रेडियन्ट पनि गर्छ, अस्मोटिक चाहिँ बिहेभियरलाई, त्यसपछि कन्जर्भ वाटर भइहाल्यो, एडजस्ट टुबुलर रिएब्जर्प्सन। माथि पनि हाम्रो के छ सेम यस्तै क्वेसन आएको थियो, त्यसको पनि के छ अप्सन नम्बर डी नै हुन्छ। बुझ्यो? वाटरलाई पनि कन्जर्भ गर्ने काम गर्छ, रिएब्जर्प्सन पनि काम गर्छ टुबुलरबाट। क्लियर छ? Option number D is the correct answer, all of the above. ल क्वेसन 26मा हेर त, क्वेसन नम्बर 26मा in a phylum Cnidaria, what are two main body form? Phylum Cnidaria चाहिँ दुईवटा चाहिँ मेन कुन फर्म हो? मेडुसा वा पोलिप्स, सोलम वा सिडोसोलियम, सोलम वा notochord and nerve cord, diploblastic or triploblastic. कुन छ यसको एन्सर? फाइलम चाहिँ कुन छ? सेनिडेरियामा चाहिँ भनेको छ, जसलाई हामी चाहिँ जेनरली के भन्छ? सेनिडेरियामा इक्जाम्पल के भइहाल्यो तिमीलाई? जेलीफिस यसको इक्जाम्पल भइहाल्यो। जेलीफिस यसको इक्जाम्पल हेर। अब त्यहाँबाट तिमीहरू भन, यसको कुन छ? Medusa and polyps, coelom and pseudocoelom, notochord and nerve cord, diploblastic and triploblastic. के छ यसको करेक्ट एन्सर? एसी ए र बी हेरेछ, एबिए एबी हेरेछ। ल ल, ए चाहिँ बढी मात्रा पाएछ र यसको करेक्ट एन्सर के हो? ए नै हो। मेडुसा एन्ड पोलिप्स के हुन्छ? के हुन्छ? कमन फर्म हुन्छ। सेनिडियाको चाहिँ बडीमा पाउने दुईवटा चाहिँ कन्फर्म के हो? एउटा चाहिँ पोलिप्स हो, जुन चाहिँ स्थिर र हाइड्रा जस्तै हुन्छ, स्थिर र हाइड्रा जस्तै। अब जेलीफिस तिमीले फिगर हेर्छ भने तलको पार्ट हुन्छ, त्यसलाई हामी पोलिप्स भन्छौँ। अनि मेडुसा भनेको चाहिँ जुन यो तैरिने टाइपको चाहिँ हुन्छ नि, त्यसलाई के भन्छ हामी? मेडुसा भन्छौँ। सो यसको करेक्ट एन्सर के हो? Option number A, medusa and polyps चाहिँ के हो? टु मेन बडी फर्म हो। अर्को क्वेसन चाहिँ 27मा हेर त। क्वेसन 27 चाहिँ 2081मा चाहिँ सोधेको क्वेसन हो। Digestion of the protein gives. डाइजेसनको यदि प्रोटिन गऱ्यो भने चाहिँ के आउँछ? अभियसली एमिनो एसिड आउँछ, होइन र? ल, क्वेसन सेभेनको पनि चाहिँ हेर्ने बित्तिकै भनिदिनु पऱ्यो, किनकि प्रोटिन चाहिँ के हुन्छ? त्यसलाई टुक्रिएर के भन्छ? एमिनो बन्छ, एमिनो एसिड। सो त्यही हो, digestion of the protein gives amino acid, amino acid हो। ल, अर्को क्वेसन 28मा, क्वेसन 28मा के भनेको छ? Intestinal caeca is in earthworm are. Intestinal in अर्थवर्ममा के थियो? डाइजेस्टिभ सिस्टमको पार्ट थियो, एब्जर्प्टिभ सिस्टमको पार्ट थियो कि लोकोमोटरी सिस्टमको पार्ट थियो कि नन अफ the हो? के को पार्ट थियो? क्वेसन 28को के को पार्ट थियो? इन्टेस्टिनल सेके। अब इन्टेस्टिनलको कुरा आउने बित्तिकै अलिकति दिमाग लगाउन, कुन हुन्छ? डाइजेस्टिभ, एब्जर्प्टिभ, लोकोमोटरी वा नन अफ the के हुन्छ? ओभियसली सरी, अभियसली के हुन्छ? डाइजेस्टिभ सिस्टम नै हुन्छ। क्लियर छ? अर्को चाहिँ क्वेसनमा चाहिँ यसको चाहिँ भइहाल्यो डाइजेस्टिभ सिस्टम। अर्को चाहिँ क्वेसनमा चाहिँ 29मा हेर त। 29मा के सोधेको छ? What is the logical function of the hormone glucagon? Logical function चाहिँ के को? हर्मोन ग्लुकाजोनको चाहिँ कुन हो? It decrease blood glucose level, it increase blood glucose level, it increase protein synthesis, it decrease breakdowns, fat breakdowns. के छ यसको answer? It increase blood glucose level. Hormone ग्लुकाजोनको काम के हो? इन्क्रिज गर्ने काम हो। So it increase the blood glucose level. कुरा बुझ्यो? Option number B is the correct answer question 29मा। ल, क्वेसन कति छ अब? 30, लास्ट क्वेसन होला। ल, क्वेसन 30मा हेर त। What is the main role of enzyme pepsin in the stomach? पेप्सिनको चाहिँ मेन काम के हो स्टोमेचमा? To digest carbohydrate, to digest fat, to digest protein, to digest nucleic acid. कुन मेन काम हो चाहिँ इन्जाइम पेप्सिनको स्टोमेचमा? मेन काम को हो पेप्सिनको? To digest protein. Pepsin भनेको पीबाट पी, यो पेप्सिन भनेको के हो? प्रोटिन काम गर्छ। सो टु डाइजेस्ट प्रोटिन जो अप्सन नम्बर सी के हो यसको करेक्ट एन्सर हो। पेप्सिन आफै के एउटा चाहिँ प्रोटिन हो। सो सरी, पेप्सिन आफै एउटा चाहिँ इन्जाइम हो। त्यहीँबाट चाहिँ के हुन्छ? इन्जाइम हो। त्यहीँबाट चाहिँ के हुन्छ? त्यसले के गर्छ? पेप्सिनबाट के गर्छ? प्रोटिनलाई डाइजेस्ट गर्ने काम गर्छ। ल, अब आजको यति नै थियो। 10वटा चाहिँ म चाहिँ फेरि चाहिँ फर्स्टबाट नै हेरेँ, एकपल्ट म रिभ्यू हानिदिइरहेको छु क्वेसनहरू, तिमीहरू हेरिहाल्ने। ल, क्वेसन वानमा के छ? The existence of the similar bone structure in the forelimb of Human whale and bat in the example of homologous structure. अर्को भनेको चाहिँ क्वेसन नम्बर टूमा के थियो? क्वेसन नम्बर टूमा what is the important digestion? डाइजेसनमा चाहिँ के हुन्छ? बाइलको काम के हुन्छ? Emulsify, activate enzyme, neutralize acid. त्यसको करेक्ट आन्सर के हुन्छ? All of the above question number टूमा। Clear छ? ल, अर्को क्वेसन चाहिँ थ्रीमा इकिनोडर्माटा चाहिँ ब्रेनलेस हुन्छ किन? यसो चाहिँ अघि नै मैले भनिदिएँ, यसको के हुन्छ? Are enterocoelomate. Question number फोरमा के हुन्छ? कुन हर्मोनले चाहिँ प्रेग्नेन्सीमा के भन्छ मेन्टेन काम गर्छ? इन्डोमेट्रियमलाई बाक्लो चाहिँ बनाउने कुन हो? प्रोजेस्ट्रोन। कुरा बुझ्यो? अनि अर्को क्वेसन चाहिँ सिक्समा, सरी फाइभमा के छ? The process of the child birth is called parturition. Question number सिक्समा the initial milk produce by colostrum. अर्को भनेको के छ? What is implantation occurs in the uterus and not elsewhere? First option A नै थियो, uterus as lining of the embryo attachment. बुझ्यो? त्यो हामी इन्डोमेट्रियमको चाहिँ कुरा आएको थियो यहाँ पनि। ल, क्वेसन चाहिँ एटमा how does notochord is in Chordata contribute to locomotion? All of the above. Flexibility पनि काम गर्छ, स्केलेटल रूपमा पनि काम गर्छ अनि गाइडको रूपमा पनि काम गर्छ। ल, क्वेसन चाहिँ नाइनमा हेर्दा इन हाई एल्टिट्युड ह्युमन चाहिँ ब्लड के हुन्छ? आरबिसी के हुन्छ? इन्क्रिज हुन्छ, डिक्रिज हुन्छ? इन्क्रिज हुन्छ। के को लागि? अक्सिजन क्यारीको लागि। अर्को हेर्दा क्वेसन चाहिँ टेनमा how does decision making in predator to evolve? यसको पनि चाहिँ अल नै थियो, improve survival skills, maintenance risk, optimize energy usage. So all of the above. Question इलेभेनमा हेर्दा the process where the single species evolves into the number of different species, यसलाई हामी के भन्छौँ? एडाप्टिभ रेडिएसन। जहाँ चाहिँ हामी इक्जाम्पल के दिएको थियौँ? कुनै मान्छे चाहिँ नेपालमा जन्मेको छ, कहाँ बसिरहेको छ? कोही इन्डिया बसिरहेको छ, त्यसको भाइ, त्यसको अर्को भाइ के बसिरहेको छ? अमेरिकामा बसिरहेको छ। त्यही के हो? त्यहाँ के हुन्छ? एडेप्टिभ चाहिँ फिचर के हुन्छ? डिफ्रेन्ट डिफ्रेन्ट भइहाल्छ एडेप्टेसन। त्यही के एडेप्टिभ रेडिएसन भइरहेको कुरा क्लियर छ? ल, क्वेसन चाहिँ टुवेल्भमा हेर त, what is the function unit of kidney? Kidney चाहिँ फङ्सन युनिट के हो? नेफ्रोन। अरू के क्वेसन चाहिँ थर्टिनमा what are motor unit important the muscle function? Muscle function कसरी काम गर्छ? यसको पनि चाहिँ all of the coordinate contraction, increase forces and control precision. ल, क्वेसन फोर्टिनमा हेर त, how does selective reabsorption in the renal tubules aids in osmoregulation? कसरी गर्छ यसले चाहिँ? कन्जर्भ वाटर पनि गर्छ, रेगुलेट आयन पनि गर्छ अनि मेन्टेन होमियोस्टेसिस पनि गर्छ। सो करेक्ट एन्सर के थियो हाम्रो? अल अफ the above. ल, अर्को चाहिँ क्वेसन फिफ्टिनमा इन डायबिटिज मेलिटस। अब यस्तो क्वेसन तिमीले अघि नै भन्थेँ, जस्ट लामो लङ हेर्ने, लङ अप्सन अनि लगाइदिने। अर्को चाहिँ क्वेसन सिक्सटिनमा why is vaccination effective in the preventing certain disease? भ्याक्सिनले चाहिँ कसरी प्रिभेन्ट गर्छ? यसले गर्छ मेमोरी सेललाई गर्छ, प्रोडक्सनमा के गर्छ? स्टिमुलेट गर्ने काम गर्छ भ्याक्सिनले। सो त्यहाँबाट चाहिँ त्यो रोगहरू लाग्ने चाहिँ चान्सेस कम हुन्छ नेक्स्टबाट। अर्को चाहिँ क्वेसन चाहिँ कति छ? 17, vestigial organs are considered evidence of the evolution because they are remnant of function structure in the ancestor. सुरुमा जुन फङ्सन थियो त्यही हो भेस्टिजियल organ. अर्को चाहिँ according to the Darwin theory, which factor is the most responsible for the natural selection? Differentiate the के छ? Survival and reproduction. अर्को चाहिँ क्वेसन नम्बर नाइन्टिनमा the peripheral nervous system is the delivery into the stomach. What is the primary action of the autonomous nervous system? Involuntary control in the internal glands and organs. अर्को चाहिँ क्वेसन ट्वेन्टीमा how does the sliding filament mechanism explain the muscle contraction? कसरी हुन्छ? दुवै के हुन्छ? मसल तलमाथि भएर के हुन्छ? बसेको हुन्छ। त्यसलाई के भन्छ? Filament slide each part, sorry, each other. ल, आज हामी लास्टमा चाहिँ पुगिसकेका छौँ। अब आजको लागि चाहिँ हाम्रो यति नै भयो यसको चाहिँ क्वाड सेसन। म सब्मिट गरिदिएँ। ल, आजको लागि चाहिँ अब यति नै थियो यसमा। अब जसले चाहिँ कोर्स चाहिँ जोइन गर्नुभएको छ उनीहरूलाई धेरै धेरै धन्यवाद। र जसले चाहिँ कोर्स चाहिँ जोइन गर्नुभएको छैन उनीहरू के गर्नु? छिटोभन्दा छिटो हाम्रो चाहिँ वेबसाइटमा जानु, hlroom.com search गर्नु गुगलमा गएर, वा डाइरेक्ट चाहिँ वेबसाइटमा जानु। अनि एपबाट पनि चाहिँ हजुर बुक गर्न सक्नुहुन्छ, जानु।
त्यहाँ चाहिँ slroom.com मा सर्च गर्नु, त्यहाँ चाहिँ मेडवाला ब्याच आउँछ, मेडवाला ब्याचमा गएर के गर्नु, इनरोल गर्नु। अनि हाम्रो चाहिँ क्वाड सेसनको के फिचरहरू चाहिँ उपलब्ध, क्वाड सेसन चाहिँ लिनु अनि डेली मक टेस्ट पनि चाहिँ दिनु। अनि आफू चाहिँ एनालाइसिस चाहिँ नछोड्नु होला। डेली चाहिँ मक टेस्ट दिने नै हो, सोलुसन हेर्ने नै हो, किनकि जब चाहिँ तिमीहरूले छाड्यौ तब चाहिँ के हुन्छ, जान्छ, पुरै बर्बाद जान्छ, बुझ्यौ? सो डेली चाहिँ एनालाइसिस गर्ने, मक टेस्ट चाहिँ दिने। ल अब आजको लागि चाहिँ यति नै, हामी चाहिँ अब भेट्नेछौँ। आजलाई यति नै, हामी चाहिँ भेट्नेछौँ अब नेक्स्ट लेक्चरमा, नेक्स्ट पार्ट सेसनमा। हस्, धन्यवाद आजको लागि।